सो पहिलो भिडियोमा मैले चाहिँ तपाईहरुलाई कुरा गरेको थिएँ कि कसरी चाहिँ तपाईहरुलाई यो कक्षा 8 को नेपाली सब्जेक्टमा तपाईहरुले कसरी चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ र कुन नम्बरमा चाहिँ तपाईहरुलाई कस्तो खालको प्रश्नहरू चाहिँ सोधिन्छ र कति मार्कको दरले चाहिँ तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ भन्ने बेसिक कुराहरू मैले चाहिँ तपाईहरुलाई चाहिँ पहिला नै गरिसकेको छु। र पहिलो पार्ट मैले चाहिँ तपाईहरुलाई यो नेपालीमा कसरी चाहिँ शुद्ध गरेर लेख्ने र कसरी चाहिँ तपाईहरुले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ त्यसको बारेमा डिटेलली मैले एउटा स्किम भिडियो चाहिँ तपाईहरुलाई चाहिँ ठ्याक्कै मैले चाहिँ बनाएर चाहिँ अपलोड गरिदिएको छु। सो तपाईहरुलाई चाहिँ पहिला चाहिँ ती भिडियो चाहिँ मजाले चाहिँ हेर्नुहोला र नेपालीका साथसाथै अरू सब्जेक्टको पनि भिडियो म चाहिँ यस च्यानलमा चाहिँ बनाएर चाहिँ हालिराखेको नै हुन्छु। सो तपाईहरुले चाहिँ यो च्यानलसँग जुड्न सक्नुहुन्छ र तपाईहरु चाहिँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि के गरिदिनु होला त लाइक गरिदिनु होला। र म चाहिँ तपाईहरुको लागि बोर्डको हिसाबले चाहिँ के कस्तो खालको चाहिँ क्वेसन चाहिँ आउँछ र यो रेड मोर पब्लिकेसनको चाहिँ तपाईहरुको लागि चाहिँ भिडियोहरू चाहिँ लिएर आइराखेको हुन्छु नै। र जति पनि मैले चाहिँ अहिलेसम्म भिडियो बनाएको छु, जस्तै हेल्थको भयो, इङ्ग्लिसको भयो, सामाजिकको भयो, जति पनि छ जम्मै मैले चाहिँ रेड मोर पब्लिकेसनबाट चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड चाहिँ गरेको हुन्छु। सो तपाईहरुलाई चाहिँ जम्मै भिडियोहरूलाई चाहिँ पुरै हेर्नुहोला र तपाईहरुको लागि काम लाग्ने नै भिडियोहरू चाहिँ म बनाइराखेको नै हुन्छु। र तपाईहरुलाई चाहिँ के बुझ्नु होला त यो भिडियो चाहिँ लामो नै हुन्छ र यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ जम्मै चाहिँ त्यो के भन्छु त सम्झाउने चाहिँ प्रयास गर्छु। धेरै जसो भाइ बहिनीहरूले चाहिँ भनिराखेको हुन्छ कि सर तपाईँहरू चाहिँ छोटकरीमा चाहिँ सम्झाइदिनु, त्यसरी चाहिँ तपाईँले चाहिँ पढेर पनि कुनै काम छैन। बुझ्नु छ भने तपाईँले चाहिँ राम्रै मजाले बुझ्नु होला र म चाहिँ जहिले पनि तपाईँहरूको लागि चाहिँ लङ भिडियो नै बनाएर ल्याउने छु र जसले चाहिँ तपाईँहरूको पनि स्टडीमा चाहिँ हेल्प चाहिँ हुनेछ। सो अब म लाग्छु यसलाई चाहिँ एक्सप्लेनेसन गर्नतिर। सो अब लागो, अब यसलाई म एक्सप्लेनेसन चाहिँ गर्छु। ल यता हेर्नुहोस् त, यो चाहिँ नमुना प्रश्नमाला चाहिँ एक चाहिँ रहेको छ र पहिलो भिडियो इन्ट्रोडक्सन भिडियो मात्रै थियो र आजदेखि चाहिँ हाम्रो चाहिँ स्टार्ट हुन्छ। यो चाहिँ नमुना प्रश्नमाला भन्नाले यो फर्स्ट सेट चाहिँ रहेको छ, सेट नम्बर 1, जुन चाहिँ आधारभूत त परीक्षा 2082 मा चाहिँ त्यो 82 मा चाहिँ रहेको छ। यो 82 को लागि तपाईहरुको लागि। ल अब यहाँ हेर्नुहोस् त, यसमा चाहिँ तपाईहरुले चाहिँ पूर्णाङ्क भनेको यो 50 मार्क चाहिँ हुनेछ। ल पूर्णाङ्क चाहिँ 50 चाहिँ हुनेछ। ल अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ जुन समय छ त्यो चाहिँ तपाईहरुले चाहिँ 2 घन्टा चाहिँ 15 मिनट, 2.25 घन्टा तपाईहरुले चाहिँ दिनेछ परीक्षामा, 2 घन्टा 15 मिनट चाहिँ दिनेछ। र यहाँ चाहिँ तपाईहरुले चाहिँ यो बुझ्नुपर्छ, के भन्छ दिएको, विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक उत्तर दिनुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईहरुले पहिला नै भनिदिएको छ भन्नाले यदि तपाईहरुले चाहिँ सृजनात्मक र के भन्छ मौलिक उत्तर भन्नाले आफ्नै शैलीमा चाहिँ एन्सर दिनुभयो भने त्यस्तो जुन उत्तर हुन्छ तिनीहरूलाई चाहिँ बढी चाहिँ मान्यता दिनेछ भन्ने तपाईहरुले चाहिँ भनिराखेको हुन्छ। सो तपाईहरुले चाहिँ यही नियम चाहिँ फलो गर्नुहोला र पहिलो भिडियोमा पनि मैले चाहिँ तपाईहरुले चाहिँ यही नै भनेको थिएँ। अब 1 नम्बरको प्रश्नमा चाहिँ लागौँ। अब 1 नम्बरको प्रश्नमा दिएको छ, दिएका अर्थसँग मिल्ने शब्द के भन्छ खाली ठाउँमा भर्नुहोस्। अब यसको पनि मैले फ्रेमवर्क चाहिँ तपाईहरुले चाहिँ भनिदिएको थिएँ। सो यसलाई चाहिँ कसरी गर्ने र यसमा चाहिँ मैले के फ्रेमवर्क्स भनेको थिएँ भन्दाखेरि तपाईहरुले जहिले पनि यहाँ 5वटा चाहिँ शब्द दिन्छ, जस्तै कृतज्ञ छ, त्यसपछि वाङ्मय छ, त्यसपछि दृष्टान्त छ यहाँ, त्यसपछि एकीकरण छ, त्यसपछि चयन छ। ल र यता चाहिँ कतिवटा दिएको छ, क भयो, त्यसपछि यो ख भयो, त्यसपछि ग भयो, त्यसपछि यहाँ घ नम्बर चाहिँ दिएको छ। भन्नाले अप्सन एउटा चाहिँ के हुन्छ त बढी नै हालेको हुन्छ तपाईहरुले चाहिँ कन्फ्युज गर्नको लागि। ल अब पहिलो के छ उदाहरण। अब उदाहरणको चाहिँ तपाईहरुले चाहिँ यता त्यो लेख्न चाहिँ भनिराखेको हुन्छ। त्यसपछि के भन्छ ख नम्बरमा गरेको के भन्छ गरेको उपकार देख्ने त्यो चाहिँ भन्छ। ल त्यसपछि के छ भाषाबद्ध रचनाको समूह। त्यसपछि घ नम्बरमा भन्छ एउटै बनाउने काम। ल अब यसको चाहिँ तपाईहरुले चाहिँ एन्सर म तल चाहिँ प्रोभाइड गरेको छु, तपाईहरुले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, अब उदाहरण के भन्छ, उदाहरणको तपाईहरुले केमा लगाउनु होला दृष्टान्तमा। त्यसपछि गरेको उपकार के भन्छ देख्नेलाई के भन्छ कृतज्ञ। त्यसपछि गरमा छ भाषाबद्ध रचनाको समूहलाई के भन्छ वाङ्मय भन्छ। ल वाङ्मय छ।
त्यसपछि एउटा बनाउने काम एकीकरण छ। ल, यसरी मैले चाहिँ तपाईहरुले चाहिँ जुन 1 नम्बरको प्रश्न छ सो तपाईहरुले चाहिँ यसरी ठ्याक्कै लेख्नु होला र तलमा मार्जिन लाइन पनि यसरी नै कोरिदिनु होला। तपाईहरुले चाहिँ पातलोमा तपाईहरुले चाहिँ यसरी गर्नुभयो भने कपीमा तपाईहरुले राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो मैले चाहिँ तपाईहरुले चाहिँ 1 नम्बरको जति थियो त्यो मैले चाहिँ जम्मै भनिदिएँ। सो तपाईहरुले चाहिँ मैले भन्ने त्यो चाहिँ तपाईहरुले ठ्याक्कै यहाँ चाहिँ भरिहाल्नु होला तलबाट, जुन मैले चाहिँ तपाईहरुले सम्झाएँ त्यो चाहिँ यहाँ चाहिँ क्रमशः तपाईहरुले के गर्न सक्नुहुन्छ त भर्न सक्नुहुन्छ, जुन चाहिँ मैले भर्खरै चाहिँ तपाईहरुले चाहिँ भने। ल, अब लागौँ 2 नम्बरमा। अब 2 नम्बरमा छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। अब तपाईहरुले चाहिँ क नम्बरमा दिएको छ उपकार शब्दको अर्थ दिने शब्द के हो उपकारको। अब यहाँ चाहिँ भन्छ कोसेली, सरी यता म हल्का फेरि यसलाई ल के भन्छ उपकार शब्दको उस्तै अर्थ दिने शब्द के हो त? कोसेली हो कि घुस हो कि हार हो, के हो त? त्यो चाहिँ तपाईले चाहिँ भन्छ। त्यसपछि ख नम्बरमा छ सुन्दरको उल्टो अर्थ दिने शब्द के हो त? यदि यहाँ छ कुरूप, त्यसपछि स्वरूप, त्यसपछि राम्रो, तीनवटा अप्सन चाहिँ तपाईले चाहिँ दिएको हुन्छ। त्यसपछि ग नम्बरमा छ कृतिको श्रुति समानार्थ शब्द के हो त? कृति हो कि प्रीति हो कि त्यसपछि स्वकृति हो, त्यो चाहिँ तपाईले चाहिँ भन्छ। त्यसपछि घ नम्बरमा छ पानीको लघुतावाची शब्द, त्यसपछि के भन्छ यता घुइँटो हो कि टुक्रो हो कि थोपो हो, के भन्छ लघुतावाची शब्द। अब यति चाहिँ तपाईले चाहिँ भन्छ। अब यसको चाहिँ एन्सर हेरौँ त हामी, यसको चाहिँ एन्सरतिर लाग्छौँ। ल यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ छ, अब जुन दुई नम्बरको यहाँ चाहिँ एन्सर लेखेको छु, 2 नम्बरको क छ, के भन्छ उपहार शब्दको अर्थ दिने शब्द कोसेली हो। कोसेलीलाई के भन्छ? उपहार पनि भन्छ, जसलाई इङ्ग्लिसमा प्रेजेन्ट भन्छ, गिफ्ट टाइपको। ल यति मैले चाहिँ तपाईँलाई भने। त्यसपछि ख नम्बरमा छ सुन्दरको उल्टो अर्थ दिने शब्द के हो? कुरूप हो। ल सिम्पलै छ, तपाईँले चाहिँ त्यति अप्ठ्यारो पनि हुँदैन जस्तो मलाई लाग्छ। त्यसपछि कृतिको श्रुति समानार्थ शब्द के हो त? कीर्ति हो। भन्नाले उस्ता उस्तै सुनिने उच्चारण गर्दाखेरि होमोफोन्स भन्छ इङ्ग्लिसमा। ल त्यसपछि अब घ नम्बरमा छ पानीको लघुतावाची शब्द के हुन्छ त? थोपो हुन्छ। ल यति मैले चाहिँ तपाईँलाई चाहिँ भने। सो अब हेर्नुहोस् त, अब हाम्रो यो 2 नम्बरको पनि प्रश्न चाहिँ सकिएको छ। 1 र 2 चाहिँ हाम्रो के हुन्छ त? सक्छ। यहाँ चाहिँ के हुन्छ त? उपहार शब्दको अर्थ के हुन्छ? कोसेली चाहिँ हुन्छ। त्यसपछि 2 नम्बरमा चाहिँ के हुन्छ? कुरूप हुन्छ। त्यसपछि यता कृति हुन्छ। त्यसपछि यहाँ चाहिँ के हुन्छ त? थोपो चाहिँ हुन्छ। यसरी चाहिँ हाम्रो यो 2 नम्बरको पनि सक्छ। त्यसपछि भन्छ 3 नम्बरमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। र यहाँ चाहिँ तपाईँले चाहिँ दुईवटा शब्द दिएको छ, दुईवटा शब्द होइन, यता तपाईँले चाहिँ एउटा यो उखान र एउटा के छ यो भयो उखान, यो एउटा उखान र एउटा के भयो त टुक्का, कुदृष्टि, उखान टुक्का र एउटा चाहिँ शब्दहरू चाहिँ दिएको हुन्छ। उखान प्रायः गरी तपाईँहरूले चाहिँ उखान र टुक्काबाट नै सोधिने गर्छ। ल अब यसलाई चाहिँ हेरौँ 3 नम्बरको। अब तपाईँलाई के भन्छ, अब 3 नम्बरको म चाहिँ त्यो पहिलो जुन यो छ त्यो चाहिँ म तपाईँलाई चाहिँ भन्दैछु, यो टुक्का हो, यता हेर्नुहोस् त उखान टुक्का हुन्छ। ल अब यता के भन्छ, लामो हात गर्नु भन्नाले लामो हात गर्नुको अर्थ के हुन्छ त? हस्तक्षेप गर्नु। हस्तक्षेप भन्नाले कुनै काममा चाहिँ बाधा पुर्याउनु, त्यसलाई भन्छ हस्तक्षेप। अब के भन्छ यता यसको वाक्यमा प्रयोग गरेको छु। पहिला त मैले लामो हात गर्नुको अर्थ के हुन्छ त्यो चाहिँ मैले यता लेखिदिएको छु। सो परीक्षामा पनि तपाईँहरूले यसरी नै लेख्नु होला। त्यसपछि अब यसको वाक्यमा प्रयोग गरेको छु। अब अरूको व्यक्तिगत मामिलामा लामो हात गर्नु राम्रो बानी होइन भन्नाले अरूको चाहिँ जुन व्यक्तिगत मामला छ नि, पर्सनल म्याटर छ नि, त्यसमा चाहिँ के गर्नुपर्छ त हामीले हस्तक्षेप चाहिँ गर्नु हुँदैन। ल यति चाहिँ मैले भने तपाईँहरूलाई। सो तपाईँहरूले यसरी चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल अब लाग्छु 4 नम्बरतिर। अब 4 नम्बरमा चाहिँ तपाईँलाई के दिएको छ, अब मैले चाहिँ तपाईँलाई चाहिँ यो पनि भनिदिएँ। त्यसपछि अब 4 नम्बरमा छ शुद्ध शब्द छानेर लेख्नुहोस्। शुद्ध शब्द चाहिँ तपाईँले चाहिँ छानेर चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। यहाँ छ पहिलो छ क नम्बरको भविष्य, त्यसपछि यो भविष्य, त्यसपछि यहाँ भविष्य छ, त्यसपछि भविष्य। त कुन भविष्य राम्रो हुन्छ त? यो भविष्य हुन्छ कि हुँदैन? सो क नम्बरको भविष्य चाहिँ तपाईँको के भयो त? सही भयो। त्यसपछि भन्छ कल्पनाशील, कल्पनाशील, त्यसपछि कल्पनाशील, त्यसपछि कल्पनाशील। यो कुन चाहिँ हुन्छ? यो कल्पनाशील चाहिँ तपाईँको राम्रो चाहिँ हुन्छ। सो यसको आन्सर पनि म तपाईँलाई चाहिँ यता चाहिँ प्रोभाइड चाहिँ गरिदिन्छु कसरी लेख्ने भनेर। अब यहाँ के छ त? यहाँ हेर्नुहोस् त, जुन 4 को क छ नि त्यो चाहिँ के भयो त? यो ठिक हुने भयो। त्यसपछि अरू के छ त? जुन यो ख नम्बर छ त्यो चाहिँ के भयो त? यताको ठिक हुने भयो। अब यसलाई पनि म चाहिँ तपाईँले चाहिँ गरिदिएँ। सो तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भविष्य र त्यसपछि कल्पनाशील। ल ल यहाँ चाहिँ के हुन्छ त? यो कल्पनाशील चाहिँ हुन्छ। त्यसपछि तपाईँले चाहिँ भविष्यमा यो चाहिँ लेख्नु होला। मैले चाहिँ तपाईँले चाहिँ पुरै भनिदिएँ। त्यसपछि यहाँ के छ? अब तपाईँले चाहिँ 4 नम्बरको पनि भयो, 5 नम्बरतिर लाग्यो। अब के भन्छ 5 नम्बरमा? दिएका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। अब दिएको वाक्यलाई चाहिँ तपाईँले चाहिँ शुद्ध पारेर लेख्न चाहिँ भन्छ। त्यसपछि यहाँ छ यो वाक्यलाई चाहिँ शुद्ध पारेर लेख्न भन्छ। उनले प्रवेशिका पास के भन्छ? उनले प्रवेशिका पास गरी स्वास्थ्य क्षेत्रमा सेवा गरिन्। यहाँ छ यस्तो वाक्य। सो अब उनीहरूले छ कि छैन प्रवेशिका, अब यहाँ पनि सच्याउनु हुन्छ, सच्याउनु पर्छ। त्यसपछि यहाँ पनि के गर्नुपर्छ त? तालव्य स लगाउनु पर्छ। के लगाउनु पर्छ? तालव्य स। त्यसपछि लगाउनु पर्छ पातलो जुन स छ त्यो पातलो स लगाउनु पर्छ। यो जुन तालव्य स छ नि यसलाई के गर्नुपर्छ त? पातलो स चाहिँ बनाउनु पर्छ। सो यता चाहिँ हामीले के गर्नुपर्छ त? शुद्ध गरेर लेख्नुपर्ने हुन्छ। सो यस अब 5 नम्बरको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। अब उनले प्रवेशिका के भयो त? प्रवेशिका भयो। ल त्यसपछि पास गरी स्वास्थ्य क्षेत्रमा के भन्छ त? सेवा गरिन्। ल यसरी चाहिँ यसको शुद्ध चाहिँ एन्सर चाहिँ हुने भयो। ल ल त यहाँ के भयो त? व भयो। के भयो त? व। त्यसपछि सी, यता तालव्य स चाहिँ हुने भयो। त्यसपछि यसरी मैले चाहिँ तपाईँले चाहिँ भने। त्यसपछि पास छ त यो जुन तालव्य स त्यो चाहिँ के भयो त? पातलो स। र यहाँ चाहिँ के छ? यो जुन पातलो स त्यो चाहिँ के हुने भयो त? तालव्य स चाहिँ हुने भयो। ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई करेक्सन गर्न सक्नुहुनेछ। त्यसपछि 6 नम्बरमा भन्छ अब रेखाङ्कित शब्द के भन्छ? रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। अब जुन रेखाङ्कित गरिएको जुन शब्दहरू छ त्यसको चाहिँ तपाईँहरूले चाहिँ पदवर्ग चाहिँ छुट्याउन भनिराखेको छ। सो अब यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ त? यहाँ चाहिँ जे जे तपाईँहरूले चाहिँ अन्डरलाइन गरेको छ त्यसलाई मात्र के गर्न सक्नुहुन्छ त? तपाईँहरूले चाहिँ त्यसको शब्दवर्ग मात्रै चाहिँ तपाईँहरूले चाहिँ त्यो शब्दहरूको पदवर्ग चाहिँ छुट्याउन सक्नुहुन्छ। जस्तै सफा के हो त? त्यो चाहिँ छुट्याउनु पर्छ। त्यसपछि धोएर के हो, त्यसपछि र के हो, त्यसपछि खानु के हो बनाएर अन्डरलाइन गरेको तल्लोमा हेर्न सक्नुहुन्छ एउटा ब्ल्याक जस्तो लाइन कोरेको छ। हो, लाइन कोरेको शब्दहरूको मात्र के गर्नुपर्छ त? तपाईँहरूलाई चाहिँ पदवर्ग चाहिँ छुट्याउनु पर्छ। सो अब यसको चाहिँ एन्सर हेर्दाखेरि 6 नम्बरको एन्सरतिर लाग्यो त। अब हामी 6 नम्बरको प्रश्नतिर लाग्ने हो भने तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, सफा चाहिँ के भयो त? ल सफा के भयो त? सफा भयो तपाईँको विशेषण। के भयो त? विशेषण। त्यसपछि पानीले भयो, के भयो त? पानीले भयो तपाईँको नाम। के भयो? नाम। त्यसपछि र भयो संयोजक। के भयो त? संयोजक लेख्नु होला। त्यसपछि खानु भनेको क्रियापद हुने भयो। ल यसरी चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ लेखिदिएको छु। सो तपाईँहरूले चाहिँ यसलाई यो जुन 6 नम्बरको छ त्यसलाई यसरी चाहिँ गर्न सक्नुहुनेछ। सो अब म लाग्छु अर्को प्रश्न नम्बरतिर, 7 नम्बरतिर लाग्छु। यता हेर्नुहोस् त, अब 7 नम्बर यता दिएको छ, दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले चाहिँ जुन दिएको जुन धातु छ, धातु भनेको यसलाई भन्छ, जस्तै गर भयो, त्यसपछि हु छ, त्यसपछि उठ छ, त्यो चाहिँ के भयो त? धातु भयो। जस्तै यहाँ छ नि गर, त्यो भयो धातु। ल त्यसपछि के हुन्छ? सङ्केतको आधारमा। अब सङ्केतको आधारमा जस्तै तपाईँले चाहिँ यहाँ दिएको छ पूर्ण वर्तमान कालमा चेन्ज गर्न भन्छ, त्यसपछि अज्ञात भूतमा चाहिँ चेन्ज गर्न भन्छ, त्यसपछि सम्भावनार्थकमा चाहिँ चेन्ज गर्न भन्छ, त्यसपछि अज्ञार्थकमा चाहिँ चेन्ज गर्न भन्छ। त्यो चाहिँ तपाईँहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। सो अब यसको चाहिँ मैले चाहिँ के भन्छु त, पहिला यता हेर्नुहोस् त, क्वेसन बुझ्नुहोस् त के गर्न भन्छ। यता क्रममा छ आन्दोलनकारीले सडक अवरोध, त्यसपछि के भन्छ त तपाईँले पूर्ण वर्तमानमा लग्न भन्छ। र ख नम्बर छ प्रधानमन्त्री विशेष कार्यक्रममा सहभागी के छ त हु छ, त हुमा तपाईँहरूले चाहिँ ए छ लगाउनु पर्छ। त हुमा ए छ लगायो भने के हुन्छ त? भएछ चाहिँ हुन्छ। ल अब त्यसको पनि म एन्सर चाहिँ भन्छु, अहिले नआतिनु होला। ल के छ ग नम्बरमा, अब हरि 10 बजे उठ, त्यसपछि के छ त सम्भावनार्थकमा त के हुन्छ? उठ्ला, 10 बजे उठ्ला। त्यसपछि घ नम्बरमा छ तिमी आफ्नो के भन्छ काम, त्यसपछि यहाँ के छ त अज्ञार्थकमा गर, त्यस्तो सेन्समा चाहिँ तपाईँहरूले चाहिँ बनाउन भन्छ। ल अब यता 7 नम्बरको चाहिँ एन्सरतिर लागौँ त के हुन्छ यो 7 नम्बरको चाहिँ एन्सर। ल त्यो एन्सर पनि म प्रोभाइड चाहिँ गरिदिन्छु। यता हेर्नु त 7 नम्बर चाहिँ यसरी लेख्नु होला, ठ्याक्कै कपीमा पनि यसरी नै लेख्नु होला। के छ अब क नम्बरको आन्दोलनकारीले सडक अवरोध के छ त अवरोध गरेका छन्, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। आन्दोलनकारीले के गरेको त सडक अवरोध गरेका छन्, यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि ख नम्बर छ प्रधानमन्त्री विशेष कार्यक्रममा सहभागी, अब हु थियो नि त्यहाँ, त हुमा चाहिँ तपाईँले चाहिँ ए छ जोड्नुभयो भने के हुन्छ त भएछ हुन्छ। ल त प्रधानमन्त्री विशेष कार्यक्रममा सहभागी भएछ। ल त्यसपछि के छ ग नम्बरमा हरि 10 बजे उठ्ला, जुन मैले चाहिँ तपाईँलाई भनेको थिएँ नि हरि 10 बजे उठ्ला, सम्भावनात्मकमा उठ्ला उठ्ली त्यस्तो खालको, सुत्ला सुत्ली, गर्ला गर्लिन त्यस्तो खालको। ल त्यसपछि ग नम्बरमा तिमी आफ्नो काम गर, मैले भनेको थिएँ नि यो इच्छार्थकमा भयो, यसलाई भन्छ इङ्ग्लिसमा अप्टेटिभ सेन्टेन्स। तपाईँहरूले चाहिँ इङ्ग्लिस यदि पढ्नुहुन्छ भने तपाईँलाई चाहिँ थाहा होला सेन्टेन्सहरू अप्टेटिभ भन्छ र नेपालीमा यसलाई इच्छार्थक भन्छ। ल त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ यो 7 नम्बरसम्म चाहिँ गराइदिएँ। अब 8 नम्बरतिर लागौँ त। अब 8 नम्बरमा दिएका छ दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। अब दिएको जुन सङ्केत छ त्यसको आधारमा चाहिँ वाक्य परिवर्तन गर्न भन्छ। सङ्केत भनेको यसलाई जनाउँछ, जस्तै यसलाई द्वितीय पुरुषमा गर्न भन्छ। के भन्छ? द्वितीय पुरुष। सेन्टेन्स के हो यता वाक्य म देशको सेवा गर्छु, यसलाई द्वितीय पुरुषमा लग्न भन्छ। त्यसपछि ख नम्बरमा छ आमालाई के भन्छ? आमा मलाई माया गर्नुहुन्छ, यसलाई अकरण बनाउन भन्छ। ल त्यसपछि ग नम्बरमा छ तपाईँहरूले यता दिएको ग नम्बरमा उसले मलाई बोलायो, बहुवचन बनाउन यता भनिरहेछ। सो यो भयो तपाईँको सङ्केत भयो। अब के को सङ्केत दिएको छ, जस्तै यहाँ मैले भने नि तपाईँहरूलाई यो जुन म देशको सेवा गर्छु त्यो चाहिँ द्वितीय पुरुषमा लग्न भन्छ र आमा मलाई माया गर्नुहुन्छ अकरण बनाउन भन्छ। त्यसपछि उसले मलाई बोलायो भन्नाले यो च्याप्टरहरू पनि जुन तपाईँहरूले चाहिँ व्याकरणमा पढ्नुहुन्छ नि त्यो पनि चाहिँ के छ त फरक फरक चाहिरहेको छ। भन्नाले यो चाहिँ भयो यो आधारबाट भयो, यो चाहिँ करण अकरणबाट भयो, जस्तै नेगेटिभ पोजिटिभ तपाईँहरूले पढ्नुभएको छ नि, अफर्मेटिभ र नेगेटिभ त्योबाट भयो। त्यसपछि यो भयो तपाईँको यो जुन छ नि नम्बर च्याप्टरबाट भयो, एक वचन र बहुवचन, यो तिनवटा च्याप्टरबाट चाहिँ तपाईँहरूले चाहिँ सोधेको छ। र यहाँ चाहिँ जुन हेर्नुभयो त्यो चाहिँ व्याकरणैबाट चाहिँ सोधेको थियो, जुन चाहिँ काल पक्षबाट चाहिँ सोधेको थियो। यो काल, यो क्वेसन पनि काल पक्षबाट छ, यो पनि काल पक्षबाट, यो त अर्कै छ। यो चाहिँ तपाईँले चाहिँ छुट्टा काल पक्षको अध्ययन गरिसकेपछि चाहिँ यो पढ्नुपर्ने हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, यो चाहिँ तिनवटा च्याप्टरबाट चाहिँ सोधेको छ। अब यो 8 नम्बरको चाहिँ हामी ठ्याक्कै एन्सर चाहिँ हेर्छौँ अब के हुन्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ 8 नम्बरमा चाहिँ दिएको छ। अब 8 नम्बरको चाहिँ एन्सर छ तिमी देशको सेवा गर्छौ, तिमी देशको सेवा गर्छौ, यो चाहिँ द्वितीय पुरुषमा चाहिँ छ। ल त्यसपछि छ आमा मलाई माया गर्नुहुन्न। ल अकरण बनाउन भनेको थिएँ नि, हो जस्तै आमा मलाई माया गर्नुहुन्छ त के हुन्छ त आमा मलाई माया गर्नुहुन्न। ल त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि ग नम्बरमा छ उनीहरूले मलाई बोलाए, बहुवचन चाहिँ भन्छ नि, त बहुवचनमा चाहिँ तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ, उनीहरूले मलाई बोलाए। ल यो भइसकेपछि अब म लाग्छु तपाईँहरूलाई चाहिँ यो, अब म लाग्छु यता 9 नम्बरतिर। अब 9 नम्बरमा दिएको छ तपाईँहरूलाई यता दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। अब तपाईँले चाहिँ यो अनुच्छेद पढ्छ, जस्तै तपाईँहरूले चाहिँ मैले भनेको थिएँ इङ्ग्लिसमा पनि एउटा सिन प्यासेज हुन्छ र एउटा अनसिन प्यासेज हुन्छ, र नेपालीमा त्यसलाई के भन्छ त सिन प्यासेजलाई के भन्छ त तपाईँलाई दृष्टान्त पाठ भन्छ, त्यसपछि अनुच्छेद भन्छ, दृष्टान्त अनुच्छेद। त्यसपछि अनसिन प्यासेजलाई के भन्छ त अदृष्टान्त त्यो अनुच्छेद चाहिँ भन्छ। त यस्तो खालको जुन छ त्यो चाहिँ तपाईँले धेरै जसो चाहिँ के हुन्छ त अनसिन खालको नै हुन्छ। सो अब हामी क्वेसन चाहिँ पढ्छौँ, के भन्छ नेपालको प्राकृतिक गौरवका रूपमा रहेका अटल हिमालहरूको बारेमा विदेशीहरूसँग गफ गाफ गर्दा गर्दै निकै आनन्द आउँछ। अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो विदेशीहरूसँग चाहिँ जुन गफ गर्छ नि हाम्रो प्रकृति नेपालको बारेमा हो, उनीहरूलाई चाहिँ के हुन्छ त गफ चाहिँ गर्दाखेरि धेरै नै रमाइलो चाहिँ हुन्छ। भन्नाले नेपालको प्राकृतिक गौरवका रूपमा चाहिँ रहेका अटल हिमालहरूको बारेमा चाहिँ विदेशी भनेको पर्यटकहरूलाई चाहिँ जनाउँछ र उनीहरूसँग चाहिँ गफ गर्दा गर्दा चाहिँ के हुन्छ त निकै नै आनन्द आउँछ, यो भन्न खोजेको। त्यसपछि पहाडका भित्रबाट बग्ने नदीनाला र पहराबाट हाम फाल्ने झरनाको मनमोहक दृश्यले सबैलाई चाहिँ के भन्छ त लट्ठ बनाउँछ। त्यसपछि वन जङ्गलमा यता भन्छ डुल्दै रमाउने बाह्रसिङ्गे र हिमालमा नाच्ने नौरङ्गे डाँफे देख्दा के भन्छ त हामीलाई भूस्वर्गको झझल्को आउँछ, त्यो चाहिँ भन्छ। त्यसपछि त्यसैले यस्तो देशमा घुमघाम गर्न पाउँदा सबैलाई चाहिँ के हुन्छ त आनन्दको अनुभूति हुन्छ। ल अब यति चाहिँ तपाईँले चाहिँ दिएको छ। यो चाहिँ तपाईँले चाहिँ पढेर नै बुझ्ने खालको छ। यो इङ्ग्लिस होइन कि तपाईँले चाहिँ प्रकार पुग्न धेरै अप्ठ्यारो हुन्छ, यो नेपाली हो, नेपालीमा चाहिँ तपाईँले बुझ्न अप्ठ्यारो हुँदैन। अब यहाँ चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ दिएको छ। ल अब क नम्बरको प्रश्न छ, अनुच्छेदबाट तपाईँले उपसर्ग र प्रत्यय लागेर बनेका एक एक शब्द चाहिँ तपाईँले चाहिँ लेख्नुहोस्, त्यो चाहिँ भन्छ क नम्बरको। पहिला क्वेसन बुझ्नुहोस् के भन्छ उपसर्ग। तपाईँले इङ्ग्लिसमा पढ्नुभएको छ नि सफिक्स र प्रिफिक्स हो, त्यही हो। यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त उपसर्ग र प्रत्यय चाहिँ लागेको। उपसर्ग भनेको अगाडिमा चाहिँ लागेको चाहिँ हुन्छ, त्यसलाई भन्छ उपसर्ग। अब त्यसको बारेमा जस्तै यहाँ छ नि भू प्लस स्वर्ग के हुन्छ त भूस्वर्ग, यहाँ चाहिँ हुन्छ कि हुँदैन, त्यो चाहिँ भयो तपाईँको उपसर्ग चाहिँ भयो। र त्यसपछि छ प्रत्यय। प्रत्यय भनेको तपाईँको पछाडिमा जोडेर चाहिँ आउने खालको, त्यस्तो खालको ल जनाउँछ। जस्तै यस्तै हेर्नुभयो भने म तपाईँले चाहिँ लास्टतिर पनि सम्झाउँछु यही बिचमा। ल यसको बारेमा यहाँ हेर्नुहोस् त। त्यसपछि के छ ख नम्बरमा अनुच्छेदबाट एक एकवटा द्वित्व, द्वित्व भनेको दुईवटा शब्द र समस्त शब्द लेख्न भन्छ। समस्त भनेको तपाईँले समास र विग्रह पढ्नुभएको छ नि, हो त्यही समस्त शब्द त्यो। ल त्यसपछि ग नम्बरमा अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको कारक र विभक्ति चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ भन्छ। यहाँ छ नि हिमालमा, त्यसको चाहिँ कारक र विभक्ति चाहिँ तपाईँले लेख्न भन्छ। सो अब तपाईँले चाहिँ बुझ्नु भएको छैन भने त्यसको लागि चाहिँ केही छैन, म तपाईँलाई चाहिँ एन्सर पनि भन्छु, हतार नगर्नु होला, हरेस नखानु होला। ल अब म चाहिँ तपाईँलाई 9 नम्बरको चाहिँ एन्सर पनि तपाईँले चाहिँ प्रोभाइड गर्ने दिन्छु। यता हेर्नुहोस् त, अब उपसर्ग मैले भने नि यो यता चाहिँ अ के छ अ प्लस टल के हुन्छ अटल चाहिँ हुन्छ। यो चाहिँ के हुन्छ त अगाडिमा जोड्ने खालको, जस्तै अ प्लस टल चाहिँ के भयो त अटल चाहिँ हुने भयो। ल त्यसपछि के छ प्रत्यय, त्यसपछि के छ प्रत्यय भन्नाले आनन्द प्लस इ आनन्दी भयो, के भयो त त्यो चाहिँ भन्छ आनन्द प्लस इ, ल आनन्दी भयो। त्यसपछि के छ द्वित्व शब्द भयो। द्वित्व शब्द चाहिँ त यो त भयो तपाईँको क नम्बरको, जुन चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भन्दै। यता हेर्नुहोस् त, तपाईँले चाहिँ प्रयासमा पनि हेर्न सक्नुहुन्छ। यो प्रयासमा पनि तपाईँहरूले चाहिँ के अप्ठ्यारो छैन जस्तो मलाई लाग्छ। तपाईँले चाहिँ प्रयासमा पनि यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त छ, यहाँ छ नि जस्तै आनन्दमा यी जोड्यो भने आनन्दी हुन्छ हुँदैन। त्यसपछि अटल, त अ प्लस टल, त मैले यसलाई गरेको छु अटल, त्यसपछि आनन्दमा यी जोडिदिएर के हुन्छ त आनन्दी हुन्छ। जस्तै तपाईँले चाहिँ यो यहाँ पनि गर्न सक्नुहुन्छ, विदेश, विदेश प्लस ई, त्यो चाहिँ गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब त्यसपछि के छ द्वित्व, द्वित्व भनेको दुईवटा, जस्तै भित्र भित्र जोडियो भने के हुन्छ भित्र भित्र चाहिँ हुन्छ यसरी। जस्तै चामल प्लस चामल जोड्यो भने के हुन्छ चामल चामल हुन्छ त्यसरी। ल अब समस्त शब्द, समस्त शब्द जस्तै तपाईँले चाहिँ पढ्नुभएको छ नि समास र विग्रह, त्यो च्याप्टर कुनै हो त्यसलाई पनि समस्त भन्छ। अब यहाँ हेर्नुहोस् त भूस्वर्ग छ, भूस्वर्ग भन्नाले भूको स्वर्ग, भूस्वर्ग चाहिँ हुने भयो। ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई गर्न सक्नुहुन्छ। जस्तै पाँच अमृतको समूह के हुन्छ पञ्चामृत, त्यो चाहिँ तपाईँले चाहिँ पढ्नुभएको छ कि छैन। दुई बाटोलाई के भन्छ दो बाटो। ल जस्तै सातवटा ऋषिको चाहिँ समूहलाई के भन्छ त सप्त ऋषि। ल त्यस्तो। अब गरममा छ नेपालका, अब नेपालका चाहिँ के छ त यहाँ चाहिँ हेर्नुहोस् त यहाँ चाहिँ छ हिमालमा चाहिँ तपाईले चाहिँ यता दिएको छ, मलाई चाहिँ मिस्टेक भएको, यता हेर्नुहोस् त हिमालमा छ त हिमालमा मा चाहिँ के भयो त सप्तमी विभक्ति भयो। के भयो त सप्तमी विभक्ति भयो मा। ल तपाईले चाहिँ त्यसरी चाहिँ छुट्याउन सक्नुहुन्छ, सप्तमी विभक्ति के भयो त मा। ल त्यो चाहिँ यो के भयो त सप्तमी विभक्ति। यता नेपालको चाहिँ छैन, यो चाहिँ तपाईले चाहिँ नलेख्नु होला, यो चाहिँ मिस्टेक छ। नेपालमा छ नि त्यस्तो, हिमालमा त्यस्तो के भयो त यता हेर्नुहोस् त यहाँ छ नि हिमालमा, त हिमाल चाहिँ के भयो त तपाईको हिमालमा सप्तमी विभक्ति। ल र कारकमा भन्ने भने करण कारक हुन्छ, त्यसलाई चाहिँ त्यसरी चाहिँ लेख्नु होला। ल अब यसरी मैले चाहिँ तपाईँले चाहिँ भनिसके पश्चात अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल अब 10 नम्बरतिर लाग्यो। अब 10 नम्बरमा छ दिएका गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। अब चाहिँ तपाईँले चाहिँ यो प्रश्न फेरि चाहिँ तपाईँले चाहिँ दिएको छ, त्यसपछि फेरि यता लेख्न भनेको छ। यता हेर्नुहोस् त अब प्रकृतिको के भन्छ लीला विचित्रको छ। अब प्रकृतिको लीला के छ त विचित्र छ। अब संसारको कुनै पनि प्राणी वा वनस्पतिको रक्षा र विनाश गर्ने तत्त्व प्रकृतिले नै के भन्छ त सृष्टि गरिदिएको चाहिँ छ। त्यसपछि एकको रक्षाका लागि अर्को वरदान र अभिशाप दुवै हुन सक्छ, त्यो चाहिँ भन्छ उहाँले। एउटा रक्षाको लागि चाहिँ के हुन्छ त अर्कोको चाहिँ के हुन्छ त अभिशाप पनि हुन सक्छ, त्यो चाहिँ भनेको छ। त्यसपछि प्रकृतिका कुनै पनि के भन्छ उपयोगी पंक्षी वनस्पति र त्यो के भन्छ त पदार्थमा आइपर्ने सङ्कटलाई रोग व्याधि विनाशका के भन्छ जीवाणुको उपयोग गरी नियन्त्रण गर्न सकिन्छ, त्यो चाहिँ भन्छ। प्रकृतिमा आइपर्ने जुन सङ्कट छ, रोग व्याधि छ, विनाशका जुन जीवाणुको उपयोग गरी के गर्न सकिन्छ त नियन्त्रण चाहिँ गर्न सकिन्छ। ल त्यसपछि यति बुझिसकेपछि अब यस किसिमबाट अहितकारी अवश्य विनाशकारी त्यसपछि जीव जीवाणु तथा वनस्पतिलाई तिनीहरूका जन्मजात शत्रुका रूपमा देखा पर्ने जीव जीवाणु के भन्छ त्यसपछि परजीवी, प्यारासाइट्स भन्छ यसलाई, परजीवी। ल त्यसपछि वनस्पतिको प्रयोगबाट नियन्त्रण गर्ने प्रविधिलाई के भन्छ त प्रविधिलाई जैविक नियन्त्रण विधि भन्दछन्। त्यसपछि यस्तो प्रविधिको उपयोग युगदेखि लिएर जनस्वास्थ्य, वन संरक्षण, कृषि, पशुपालन तथा मत्स्य पालन, मत्स्य भनेको माछालाई भन्छ, मत्स्य पालन आदिका क्षेत्रसम्म हुन सक्दछ। ल अब यसरी चाहिँ भइसके पश्चात अब प्रश्नहरू चाहिँ तपाईँले लेख्दाखेरि अब यसरी चाहिँ लेख्न सकिन्छ। यता हेर्नु त अब के छ, पहिला प्रश्नहरू नै बुझौँ, त्यसपछि यसको एन्सर पनि चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। के भन्छ, प्रकृतिको लीला किन विचित्रको छ भनिएको छ। ल त्यसपछि अब तपाईँले चाहिँ ख नम्बरमा भन्छ प्राणी वा वनस्पतिको रक्षा विनाश गर्ने तत्त्व कसले चाहिँ सृष्टि गरिदिएको छ, त्यो चाहिँ भन्छ। त्यसपछि ग नम्बरमा छ जैविक नियन्त्रण विधि भनेको के हो। त्यसपछि जैविक नियन्त्रण प्रविधिको उपयोग कुन कुन क्षेत्रमा हुन्छ, त्यो चाहिँ भन्छ। ल अब यसको चाहिँ एन्सर हेर्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त के छ, अब 10 नम्बरमा छ प्रकृतिको लीला विचित्र छ किनभने यसले चाहिँ के गर्छ त संसारका प्राणी र वनस्पतिको रक्षा विनाश गर्ने तत्त्व के गर्छ त सृष्टि गरेको छ। जुन चाहिँ तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ हुँदैन, यहाँ यो जुन क नम्बरको एन्सर छ त्यो प्याराग्राफमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो प्याराग्राफ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त संसारका कुनै पनि प्राणी वा वनस्पतिको रक्षा र विनाश गर्ने तत्त्व प्रकृतिले नै सृष्टि गरिदिएको छ।
हेलो।
सो यसरी चाहिँ तपाईँले चाहिँ यसको एन्सर चाहिँ फर्स्टैमा चाहिँ हेर्न सक्नुहुन्छ।
कोचिंग से एलियै अभी। कोचिंग से स्टॉप करना तो कोचिंग से एलियै अभी।
त्यसपछि यहाँ के दिएको छ, अब
तब छोड़े नहीं है।
यहाँ त्यसपछि दिएको छ प्राणी वा वनस्पतिको रक्षा र विनाश गर्ने तत्त्व प्रकृतिले नै सृष्टि गरिदिएको छ। ल यो ख नम्बरमा पनि त्यही भएको छ। ल म तपाईँलाई चाहिँ यसको भनिदिन्छु के छ पहिला।
सुतै छौ।
हेर्नुहोस् त के छ। अब जुन ख नम्बरमा प्रकृति के भन्छ लीला किन विचित्रको छ भनिएको छ त्यो चाहिँ मैले भनिदिएँ।
हमर बना खा
त्यसपछि प्राणी वा वनस्पतिको रक्षा विनाश गर्ने तत्त्व कसले चाहिँ सृष्टि त्यो गरिदिएको छ त, कसले चाहिँ सृष्टि गरिदिएको छ त?
हमारा बना खा।
अब कसले, अब यसको चाहिँ एन्सर के गर्नुपर्छ त, यता चाहिँ लेख्नुपर्छ विनाश गर्ने तत्त्व प्रकृतिले नै सृष्टि गरिदिएको छ, प्रकृतिले। त यहाँ लेख्न सक्नुहुन्छ प्राणी वा वनस्पतिको रक्षा र विनाश गर्ने तत्त्व सृष्टि के भन्छ त प्रकृतिले सृष्टि गरिदिएको छ। यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ मिस्टेक भएको छ, मैले चाहिँ तपाईँलाई चाहिँ पहिला पनि भनिदिएँ।
सुत रह।
ल अब ग नम्बरतिर लागो। यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ त,
सुत रह।
अब यहाँ यो लेख्न सक्नुहुन्छ, मैले जुन भने नि यहाँ जुन ख नम्बरको छ त्यो चाहिँ गल्ती छ।
रह।
प्राणी वा वनस्पतिको रक्षा र विनाश गर्ने तत्त्व के गरेको छ त प्रकृतिले नै त्यो सृष्टि चाहिँ त्यो गरिदिएको छ।
हाँ।
ल यहाँ चाहिँ लेख्न सक्नुहुन्छ, यसरी त्यो भयो। ल अब ग नम्बरमा जुन प्रश्न छ त्यहाँ हेर्नुहोस् त,
हमेशा के लिए फुर्सद।
यो यहाँ भन्छ ग नम्बरमा जैविक नियन्त्रण विधि भनेको के हो, यहाँ चाहिँ भन्छ। अब जैविक नियन्त्रण विधि यहाँ चाहिँ दिएको छ। अब यहाँ हेर्नुहोस् त जैविक नियन्त्रण विधि अब के भन्छ यहाँ हेर्नुहोस् त, यस के भन्छ यस किसिमबाट अहितकारी अवश्य के भन्छ विनाशकारी जीव जीवाणु
हजुर।
तथा वनस्पतिलाई तिनीहरूका जन्मजात शत्रुका रूपमा देखा पर्ने जीव के भन्छ जीवाणु परजीवी तथा वनस्पतिको प्रयोगबाट नियन्त्रण गर्ने प्रविधिलाई जैविक नियन्त्रण विधि भन्छ। र तपाईँले चाहिँ त्यही लेख्न भन्छ कि भन्दैन त। सो यसको चाहिँ कम्प्लिट एन्सर नै चाहिँ तपाईँले चाहिँ भनिदिन्छु। यता हेर्नुहोस् त छ, हेर्नुहोस् त यहाँ छ ग नम्बरको। अब हानिकारक जीवाणु परजीवी र वनस्पतिलाई त्यसपछि तिनीहरूकै प्राकृतिक शत्रुको प्रयोग गरी नियन्त्रण गर्ने र के भन्छ नियन्त्रण गर्ने प्रविधिलाई के भन्छ त जैविक नियन्त्रण प्रविधि चाहिँ भन्छ। भने बिना साइड इफेक्टको प्रकृतिहरूलाई चाहिँ के गर्ने त प्रकृतिमा जुन रहेको जुन छ नि त उनीहरूको जुन किराहरू छ तिनीहरूको नै प्रयोग
नहीं।
गरेर जुन किराहरूलाई नष्ट गर्छ त्यसलाई नै के भन्छ त जैविक नियन्त्रण प्रविधि चाहिँ भनिन्छ। ल अब अर्को हेर्नुहोस् त, अब यहाँ चाहिँ घ नम्बरको छ जैविक नियन्त्रण के भन्छ प्रविधिको उपयोग कुन कुन क्षेत्रमा हुन सक्छ। अब यो क्षेत्रको कुरा गर्छ। अब क्षेत्र यहाँ चाहिँ छ। अब यो यस्तो प्रविधिको उपयोग युगदेखि लिएर के भन्छ जनस्वास्थ्य भयो, वन संरक्षण भयो, कृषि, पशुपालन तथा मत्स्यपालन आदिका क्षेत्रसम्म हुन्छ। त्यो तपाईँले चाहिँ दिएको छ छैन, जनस्वास्थ्य एउटा क्षेत्र, वन संरक्षण, कृषि, पशुपालन तथा मत्स्य जुन पालन छ आदि क्षेत्रमा चाहिँ हुन्छ। सो यसको चाहिँ एन्सर यसरी लेख्न सकिन्छ। हेर्नुहोस् त यहाँ छ। अब जैविक नियन्त्रण प्रविधिको उपयोग जनस्वास्थ्य, वन संरक्षण, कृषि, पशुपालन र मत्स्यपालन जस्ता क्षेत्रमा चाहिँ हुन सक्छ अथवा गर्न सकिन्छ। ल अब यसरी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै भनिदिएँ। सो अब म लाग्छु 11 नम्बरको प्रश्नतिर। र 11 नम्बरको प्रश्नमा चाहिँ तपाईँले चाहिँ के भन्छ त दिएको अनुच्छेदबाट 4वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। यो जुन दिएको जुन बुँदा छ त्योबाट चाहिँ तपाईँले चाहिँ बुँदा टिपोट गर्न भन्छ। पहिलो त तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यता बुँदा चाहिँ टिपोट गर्नुपर्ने हुन्छ। त्यसपछि के गर्नुपर्छ तपाईँहरूलाई त्यसपछि सारांश पनि लेख्नुपर्ने हुन्छ, जुन चाहिँ एक तृतीयांशमा चाहिँ लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ दिएको छ अभाव, चुनौती र के भन्छ प्रतिकूलतासँग के भन्छ अभाव, चुनौती र प्रतिकूलतासँग सिँगौरी के भन्छ खेल्दै सफलताको शिखर चुम्नु महान व्यक्तिको लक्षण हो। के भन्छ अभाव भयो, त्यसपछि चुनौती र प्रतिकूलतासँग सिँगौरी खेल्दै सफलताको शिखर चुम्नु चाहिँ के हो त महान व्यक्तिको लक्षण हो। उसले आफ्नो जीवनमा निराशा, कायरता जस्ता कुराको चाहिँ अभाव कहिले पनि पर्न दिँदैन, त्यो चाहिँ भन्छ। त्यसपछि उसको जीवन दृढ इच्छा शक्ति, साहस र लगनशीलताका कारण त्यसपछि सफलताको शिखरमा पुग्छ र अमर बन्छ।
सो उसमा पाइने धीरता, निरन्तर र क्रियाशीलता जस्ता गुण सबैका लागि अनुकरणीय पनि हुन्छ। भन्नाले यसमा चाहिँ एउटा जुन सफल भएको जुन व्यक्ति छ त्यसले चाहिँ कहिले पनि चाहिँ के हुन्छ त अभाव भयो, चुनौती भयो र प्रतिकूलतासँग चाहिँ उनी चाहिँ के हुन्छ त डराउँदैन, बरु त्यसलाई नै चाहिँ के गर्छ सिँगौरी खेल्दै सफलताको शिखरमा चाहिँ के गर्छ त पुग्ने चाहिँ गर्छ। महान व्यक्तिहरूको त्यो चाहिँ लक्षण भयो। त्यसपछि आफ्नो जीवनमा उनीहरू चाहिँ के गर्छ त निराशा चाहिँ कहिले पनि त्यो हुँदैन, हार चाहिँ कहिले मान्दैन, हरेस चाहिँ कहिले खाँदैन, त्यो चाहिँ भनिरहेको छ। यस्ता कुराको चाहिँ अभाव कहिले पनि पर्न दिँदैन। त्यसपछि उसको जीवन जुन हुन्छ दृढ इच्छा शक्ति हुन्छ, जस्तै झमक घिमिरेको त्यो चाहिँ शारीरिक रूपमा अपाङ्ग भइदिँदा पनि उसले चाहिँ के गर्यो त खुट्टा लिएर चाहिँ लेख्न थाल्यो, त्यो चाहिँ के भयो त दृढ इच्छा शक्ति भयो। जस्तै विष्णु कुमारी वाइबा पारिजात भन्छ त्यसलाई, उहाँ पनि चाहिँ के थियो त कति कविताहरू चाहिँ लेख्नुभयो, जस्तै म सडक बोल्दैछु, कति राम्रो उहाँले चाहिँ कविताको रचना गर्नुभयो। त्यसपछि लगनशीलता भन्नाले उनले चाहिँ हरेस नखाइकन निरन्तर रूपमा चाहिँ के गर्नुभयो त काममा चाहिँ लाग्नुभयो। त्यसपछि भन्छ सफलताको शिखरमा चाहिँ के गर्नुभयो त पुग्छ र के भन्छ सदाको लागि चाहिँ अमर चाहिँ बन्छ, त्यो चाहिँ भयो। जस्तै त्यो चाहिँ भयो लक्ष्मीप्रसाद देवकोटा भयो, उहाँले लेख्नुभएको मुना मदन कति चाहिँ प्रचलित छ त, प्रख्यात छ त हो। त्यसपछि उसमा पाइने धीरता, अब उसमा पाइने धीरता, त्यसपछि धीरता भनेको धैर्यताले जनाउँछ। त्यसपछि निरन्तर, अब निरन्तर भनेको लगातार रूपमा गर्ने जस्ता गुण के हुन्छ त सबैको लागि चाहिँ के हुन्छ त अनुकरणीय भन्नाले बिर्सिन नसकिने खालको चाहिँ के हुन्छ त बन्छन्। ल अब यसको आधारमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ बुँदा र टिपोट दुवै गरेर राखिदिन्छु। यता हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब मैले यहाँ चाहिँ लेखेको छु। अब यो भयो तपाईँको यहाँ भयो, यहाँ पहिला बुँदा टिपोट हेर्नुहोस् त 11 नम्बरको, यहाँ छ 11 नम्बर। त्यसपछि बुँदा टिपोट चाहिँ तपाईँले चाहिँ यता गर्नुपर्ने हुन्छ। सो अब बुँदा टिपोट म चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ बुँदा टिपोट लेख्नु होला। त्यसपछि 11 को यसरी चाहिँ यो देखाएर त्यसपछि यहाँ हेर्नुहोस् त के लेख्नु होला, यता 1 नम्बरको सट्टा तपाईँले क नम्बर पनि लेख्न सक्नुहुन्छ, केही छैन। अभाव र चुनौतीसँग जुझ्दै सफलता पाउनु महान व्यक्तिको लक्षण हुन्। त्यो मैले पहिलो चाहिँ त्यो गरेको छु। अभाव र चुनौती सँगै जुझ्दै चाहिँ के गर्छ त सफलता चाहिँ पाउनु महान व्यक्तिको चाहिँ लक्षण हुनु, पहिलो मैले बुँदा टिपोट गरेँ। त्यसपछि दोस्रो बुँदा मैले टिपोट गरेको छु, महान व्यक्तिमा चाहिँ निराशा र के भन्छ कायमताको अभाव चाहिँ नपर्नु। जुन महान व्यक्ति हुन्छ त्यसमा चाहिँ के हुन्छ त निराश र कायमताको चाहिँ अभाव चाहिँ हुँदैन। ल त्यसपछि अब दृढ इच्छा शक्ति, साहस र लगनशीलताले चाहिँ सफलताको चाहिँ के गर्छ त शिखरमा चाहिँ पुर्याउँदो रहेछ भनेर त्यो छ। त्यसपछि चौथो नम्बर छ धीरता र क्रियाशीलता जस्ता गुणहरू सबैका लागि चाहिँ के हुन्छ त अनुकरणीय चाहिँ हुनु। मैले चाहिँ यसमा के गर्छ त जम्मै जुन जति कुरा जुन थियो यता जम्मैले चाहिँ के गरेको छु त उक्टने चाहिँ प्रयास चाहिँ गरेको छु भन्नाले तपाईँले चाहिँ फेरि म भन्छु, हेर्नुहोस् त, जुन यति जति छ नि यो पैराग्राफमा जति छ मैले जम्मैले चाहिँ के गरेको त बुँदामा चाहिँ बनाएर छुट्टा छुट्टै पोइन्ट बनाएर मैले चाहिँ के गरेको छु त त्यसलाई चाहिँ लेखेको छु। सो अब यसको चाहिँ बुँदा मैले चाहिँ भनिदिएँ। सो बुँदा भनिसके पश्चात अब म चाहिँ तपाईँलाई के गर्छु त यही बुँदालाई चाहिँ प्रयोग गरेर अब सारांश चाहिँ लेखिदिन्छु र सारांशको चाहिँ शीर्षक चाहिँ लेख्नु होला सफलताको आधार। अब सफलताको आधार चाहिँ यो के लेख्नु होला त शीर्षक चाहिँ लेखिदिनु होला। सारांश लेख्दाखेरि तपाईँले शीर्षक लेख्नु भएन भने मार्क पाउनु चाहिँ धेरै नै अप्ठ्यारो चाहिँ हुन्छ। यहाँ छ जीवनमा आइपर्ने, सरी कहाँ पुगिहालेँ, ल यता हेर्नुहोस् त, अब जीवनमा आइपर्ने अभाव र चुनौतीसँग नडराई अघि बढ्नु महान व्यक्तिको चाहिँ पहिचान हो, त्यो चाहिँ मैले लेखेको छु। त्यसपछि दृढ इच्छा शक्ति, त्यसपछि साहस, लगनशीलता र धीरता जस्ता गुणले नै मानिसलाई सफलताको शिखरमा चाहिँ पुर्याउँछन्। त्यसपछि यस्ता सकारात्मक मानवीय गुणहरू जो कोहीका लागि पनि के हुन्छ त सधैँ चाहिँ अनुकरणीय चाहिँ हुन्छ। सो यता यति मैले चाहिँ तपाईँहरूको लागि चाहिँ लेखिदिएको छु। सो अब यो बाट तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँ जम्मा शब्द सङ्ख्या लेख्नुपर्ने हुन्छ र जम्मा शब्द सङ्ख्या मैले चाहिँ यता लेखेको छु। जम्मा शब्द सङ्ख्या यता 83 चाहिँ रहेको छ, 83 रहेको छ। त्यसपछि मैले चाहिँ यहाँ के गरेको छु त एक तृतीयांश चाहिँ लेखेको छु। एक तृतीयांश उहाँले 83मा चाहिँ 3ले भाग गरिदिनुहोस् त, तपाईँले चाहिँ के हुन्छ त त्यति चाहिँ तपाईँले ठ्याक्कै पाउन सक्नुहुनेछ, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। ल अब हाम्रो चाहिँ यो 11 नम्बरको पनि कम्प्लिट भयो।
र 11 नम्बरको चाहिँ कम्प्लिट चाहिँ भइहाल्दाखेरि अब म के गर्छु त, अब तपाईहरुलाई 12 नम्बरको चाहिँ गर्न लगाउँछु। यता के छ 12 नम्बरमा कुनै एक के भन्छ प्रश्नको चाहिँ उत्तर लेख्नुहोस्। यहाँ चाहिँ तपाईले चाहिँ भन्दैछ,
सब आज स्टप 2 मिनटमा
यहाँ चाहिँ दिएको छ। त्यसपछि क नम्बरमा दिएका बुँदाका आधारमा
चार्जर।
छोटो कथा तयार पारी उपयुक्त चाहिँ शीर्षक चाहिँ दिन चाहिँ यता भन्दैछ। ल अब बुँदा चाहिँ तयार पारिसके पश्चात अब यहाँ हेर्नु त, तपाईले चाहिँ यो जुन बुँदा छ त्यसको जम्मै लेखेर तपाईले चाहिँ एउटा शीर्षक चाहिँ दिन सक्नुहुन्छ। सो पहिला यता हेर्नुहोस् त, यो बुँदा चाहिँ के दिएको छ, कुनै गाउँमा धेरै किसानको चाहिँ बस्ती हुन्छ हुनु चाहिँ त्यो दिएको छ। त्यसपछि उनीहरूले चाहिँ धेरै अन्न उब्जाउनु, के गर्छ त किसानहरूको बस्ती हुनु, त्यसपछि धेरै नै अन्न चाहिँ उब्जाउनु। त्यसपछि खेत नजिकैको जङ्गलमा परेवाको चाहिँ बथान चाहिँ बस्नु, त्यसपछि परेवाले चाहिँ खेतबारीको चाहिँ किरा खानु। के भन्छ पहिला बुँदा चाहिँ बुझ्नु त, गाउँमा चाहिँ धेरै किसानको चाहिँ बस्ती हुनु, त्यसपछि उनीहरूले चाहिँ धेरै अन्न चाहिँ उब्जाउनु, त्यसपछि खेत नजिकैको जङ्गलमा चाहिँ परेवाको चाहिँ बथान चाहिँ बस्नु, त्यसपछि परेवाले के गर्ने त खेतबारीको किराहरू चाहिँ खाइदिनु, त्यसपछि किसानको बाली चाहिँ सप्राउनु, त्यो चाहिँ भयो। त्यसपछि परेवाको कामबाट चाहिँ किसानहरू चाहिँ के भयो त खुसी भएर खान दिनु। अब परेवाले चाहिँ किरा खाइराखेको छ, त्यसको चाहिँ त्योबाट चाहिँ प्रसन्न भएर चाहिँ किसानहरूले चाहिँ के गर्नु थाल्छ त किराहरूले चाहिँ खान दिनु। त्यसपछि परेवाले चाहिँ किरा खान छाडी धानमा चाहिँ पल्काउनु, त्यो चाहिँ भयो। त्यसपछि धान खेत सखाप पार्नु, त्यसपछि किसान रिसाउनु, त्यसपछि जाल थापेर चाहिँ सबै परेवा चाहिँ मार्नु, त्यसपछि गुण गर्नेको बैगुण गर्न नहुने सन्देश चाहिँ यहाँ दिएको छ। सो अब यति मैले चाहिँ तपाईँलाई चाहिँ बुँदाको आधारमा अब चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेखिदिएको छु। सो यता हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ र अर्को चाहिँ तपाईँहरूले चाहिँ यता ख नम्बरको पनि दिएको छ अप्सनमा, शिक्षाको चाहिँ महत्त्व शीर्षकमा चाहिँ संवाद चाहिँ तयार पार्न चाहिँ भनिरहेछ। तपाईँहरूले चाहिँ यसलाई या त तपाईँले क नम्बरको लेख्नुहोस् अथवा तपाईँले चाहिँ ख नम्बरको चाहिँ लेख्नुहोस्। तर तपाईँहरूको जुन छ नि संवाद पनि तयार पार्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यति चाहिँ त्यो छ भने तपाईँले संवाद पनि तयार पार्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यहाँ यो कथा पनि तयार चाहिँ तपाईँले चाहिँ पार्न सक्नुहुन्छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त के भन्छ यता जुन मैले 12 नम्बरको चाहिँ लेखेको छु शीर्षक गुणको बदला चाहिँ बैगुण चाहिँ हुन्छ, त्यो चाहिँ मैले चाहिँ लेखेको छु। गुणमा यता जुन छ नि अर्को न हुन्छ, टठवाला न हुन्छ, जुन टठमा हुन्छ नि ट ठ ड ढ अ जुन हुन्छ त्यो वाला न चाहिँ लेख्नु होला यता। ल त्यसपछि गुणको बदला बैगुण चाहिँ हुन्छ। त्यसपछि यहाँ छ एउटा गाउँमा मैले एन्सर चाहिँ लेखेको छु, फेरि क्वेसन माथि छ तल चाहिँ एन्सर छ। त्यो के भन्छ एउटा गाउँमा धेरै किसानहरू चाहिँ बस्थे, उनीहरू मेहनत गरी धेरै अन्न मेहनत गरी के गर्थे धेरै अन्न उब्जाउँथे। खेत नजिकैको जङ्गलमा परेवाहरूको चाहिँ ठुलो बथान चाहिँ बस्थ्यो र ती परेवाहरूले चाहिँ के गर्थे त किसानको खेतबारीका हानिकारक किराहरू चाहिँ खाइदिएर बाली सप्राउन चाहिँ मद्दत गर्थे र किसानहरू चाहिँ खुसी भएर परेवालाई चाहिँ के गर्नु त धान खान दिन्थे। तर बिस्तारै परेवाहरू किरा खान छोडेर धान खान मात्र के भयो त पल्किए र उनीहरूले चाहिँ के गर्छ त किसानको खेतको धान स्वाहा पारे र त्यो देखेर किसानहरू रिसाए र जाल थापेर अथवा थपेर सबै परेवा चाहिँ मारे। अब नैतिक चाहिँ के हुन्छ त, यसको मोरल चाहिँ के हुन्छ त, मोरल अफ the story भन्छ। त्यसपछि अब अरूको चाहिँ भलो गर्दा मात्र आफ्नो पनि भलो हुन्छ, गुणको बदला बैगुण गर्दा विनाश चाहिँ के हुन्छ त निश्चित छ। त्यो चाहिँ यता निष्कर्ष चाहिँ यसको छ। ल अब अर्को 13 नम्बरमा, अब 13 नम्बरमा यहाँ चाहिँ दिएको छ। अब 13 नम्बरमा के दिएको छ यता हेर्नुहोस् त। अब 13 नम्बरमा यता दिएको छ कुनै एक प्रश्नको चाहिँ उत्तर लेख्नुहोस्, एउटा चाहिँ कुनै एउटा लेख्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ क नम्बरको पनि लेख्न सक्नुहुन्छ। यसको के भन्छ अन्तर्विद्यालय फुटबल प्रतियोगितामा सहभागी गराई अनुरोध के भन्छ गराइदिन अनुरोध गरेर तपाईँको विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको ढाँचा तयार पार्नुहोस्, त्यो चाहिँ भन्छ। त्यसपछि यो यदि तपाईँले चाहिँ गर्न आइराखेको छैन भने तपाईँले चाहिँ यो पनि गर्न सक्नुहुन्छ। तपाईँको विद्यालयमा मनाउन लागि अभिभावक दिवसका लागि के भन्छ त अभिभावकलाई लेख्ने निमन्त्रण के भन्छ पत्रको नमुना तयार पार्नुहोस्, त्यो चाहिँ भन्छ। सो अब चाहिँ तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँले चाहिँ दुवै लेखाइदिएको छु। सो म चाहिँ तपाईँले यो दुवै चाहिँ कसरी लेख्न सक्नुहुन्छ, तर परीक्षामा लेख्दाखेरि तपाईँले कुनै एउटा मात्रै लेख्नु होला। दुवै लेख्न थाल्नुभयो भने तपाईँले चाहिँ 3 मार्क मात्रै दिन्छ, किनभने एउटा मात्रै लेख्न भन्छ, त्यसरीमा टाइम चाहिँ वेस्ट हुन्छ। तर म तपाईँले चाहिँ अब यो लेख्नुभयो भने कसरी लेख्ने र यो लेख्नुभयो भने कसरी लेख्ने, तर एउटाले मात्रै लेख्नु होला। म चाहिँ तपाईँलाई पहिला नै भनिदिन्छु, दुवै लेख्ने काम नगर्नु होला। कसलाई क नम्बरको आउँछ भने क नम्बर लेख्नु होला, ख नम्बर आउँछ भने ख नम्बर लेख्नु होला। म तपाईँले एउटा जानकारीको लागि, नलेज ज्ञानको लागि चाहिँ मैले के गर्दा तपाईँले दुवै चाहिँ बनाइदिएको छु। सो तपाईँले दुवैले चाहिँ बुझ्नुभयो भने मलाई लाग्छ तपाईँले चाहिँ झन् सजिलो चाहिँ हुनेछ, तर लेख्नु काम चाहिँ एउटा मात्रै गर्नु होला। ल अब यहाँ हेर्नुहोस् त, अब 13 नम्बरको जुन क छ, 13 नम्बरको क को सोल्युसन गरेको छु। के भन्छ, श्री प्रधान अध्यापकज्यू यता छ। त्यसपछि यता मैले लेखेको छु शारदा पाठशाला विद्यालय यता मिर्चिया छौ मैले लेखेको छु। मैले स्कुलको नाम चाहिँ यता लेखिदिएको छु। यता के भन्छ, अब विषय यता फुटबल प्रतियोगितामा सहभागी गराइदिने बारे मैले यहाँ चाहिँ लेखेको छु। के छ मेरो शीर्षक, यता विषय फुटबल प्रतियोगितामा सहभागी गराइदिने बारे छ। त्यसपछि महोदय यताले मैले लेखेको छु महोदय। त्यसपछि यता हेर्नुहोस् त, उपरोक्त विषयमा आगामी हाम्रो के भन्छ, हाम्रो के भन्छ आगामी हप्ता यता छ, के भन्छ उपरोक्त विषयमा आगामी हप्ता हुने अन्तर के भन्छ विद्यालय जिल्ला स्तरीय, यहाँ चाहिँ के छ त हप्ता छ, त्यो चाहिँ छ जिल्ला स्तरीय फुटबल प्रतियोगितामा हाम्रो विद्यालयको तर्फबाट के भन्छ यता तर्फबाट म र मेरो टिम सहभागी हुन चाहन्छु। अब खेलले शारीरिक र मानसिक चाहिँ विकासमा चाहिँ सहयोग पुग्ने भएकाले हामीलाई उक्त प्रतियोगितामा सहभागिताको अवसर मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु अथवा गर्दछौँ। टिममा मिलेर लेखेको छ भने गर्दछौँ र एक्लै लेखेको छ भने गर्दछु। ल, तर मिलाएर चाहिँ लेख्नु भएको छ भने तपाईँले यता के गर्न सक्नुहुन्छ त अनुरोध गर्दछौँ लेख्नु होला। ल, अब तपाईँको आज्ञाकारी छात्र लेख्नु होला, छात्र तथा छात्रा त्यो पनि लेख्न सक्नुहुन्छ। अब कसले लेख्नुभएको छ, केटा छ कि केटी छ त्योमा भर पर्छ। अब नाम, त्यसपछि कक्षा, त्यसपछि यहाँ रोल नम्बर चाहिँ हालिहाल्नु होला। मैले चाहिँ हालेको छैन, त्यो काम चाहिँ तपाईँले चाहिँ गर्नु होला। र यसरी चाहिँ हाम्रो के हुन्छ त 13 नम्बरको क चाहिँ सक्छ। यो चाहिँ भयो। तपाईँले चाहिँ 13 नम्बरको क पनि गर्न सक्नुहुन्छ। र यदि चाहिँ तपाईँहरूले चाहिँ 13 नम्बरको यदि ख गर्नुभयो भने यसलाई यसरी गर्न सक्नुहुन्छ। निमन्त्रणा के भन्छ पत्रको नमुना यहाँ छ, यहाँ के भन्छ अभिभावकहरू ज्यू, त्यसपछि भन्छ शारदा पाठशाला मिर्चिया 7, त्यसपछि यहाँ हेर्नुहोस् त विषय निमन्त्रणा गरिएको बारे, त्यसपछि यहाँ महोदय अथवा यो महोदय दुवै लेख्न सक्नुहुन्छ, तर एउटा मात्र लेख्नु होला। यो पनि प्रयोग गर्न सक्नुहुन्छ, यो पनि प्रयोग गर्न सक्नुहुन्छ, तर महोदय प्रयोग गर्नु होला। अब के भन्छ, विगतका 22 वर्षहरूमा यस वर्ष पनि हाम्रो शारदा पाठशाला विद्यालयले माध्यमिक विद्यालयको वार्षिक अब उत्सव तथा अभिभावक दिवस विशेष साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रमका साथ चाहिँ मनाउन गइरहेका छौँ, त्यो चाहिँ भन्छ। त्यसपछि उक्त गौरवमय अवसरमा विद्यालयको के भन्छ मेधावी विद्यार्थीहरूलाई पुरस्कृत गरिनुको साथै विद्यार्थी के भन्छ हरूद्वारा विभिन्न सृजनात्मक के भन्छ प्रस्तुतिहरू चाहिँ समेत प्रदर्शन चाहिँ गरिनेछ। र यस के भन्छ गरिमामय के भन्छ समारोहमा यहाँको गरिमामय उपस्थितिले हामी विद्यार्थी तथा शिक्षक वर्ग थप उत्साहित चाहिँ बनाउने विश्वास चाहिँ लिएका छौँ। अतः निर्धारित समय र स्थानमा उपस्थित भई कार्यक्रमको चाहिँ शोभा बढाइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। यसरी चाहिँ लेख्नु होला। त्यसपछि कार्यक्रमको चाहिँ विवरण पनि तपाईँहरूले चाहिँ लेखिदिनु होला। मिति 2082 साल 10 महिना 16 गते लेख्नु होला। त्यसपछि मैले चाहिँ यता लेखेको छु, तपाईँले चाहिँ लेटेस्ट डेट पनि लेख्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ के छ त माघ चाहिँ कति छ त 25 गते छ, तपाईँले चाहिँ त्यो पनि लेख्न सक्नुहुन्छ। तर मैले चाहिँ यो पहिलाको नै डेट चाहिँ मैले लेखेको छु, अभिभावक त्यो छ त्यसको लागि। त्यसपछि समय बिहान 11 बजेदेखि अब कति बजेसम्म रहन्छ, 3 बजेदेखि अथवा 4 बजेसम्म रहन्छ, त्यो चाहिँ त्यो हुन्छ। तर मैले चाहिँ समय 11 बजेदेखि मात्र लेखेको छु। त्यसपछि स्थान भयो विद्यालयको प्राङ्गण शारदा पाठशाला, त्यो मैले चाहिँ लेखिदिएको छु। त्यसपछि निमन्त्रक यहाँ चाहिँ भयो विद्यालय परिवार, त्यसपछि शारदा पाठशाला मिर्चा 7, यसरी मैले चाहिँ लेखिदिएको छु। ल अब यो चाहिँ यसरी भयो। त्यसपछि अब तपाईँको चाहिँ स्टार्ट हुन्छ अब 14 नम्बरतिरको। यहाँ हेर्नुहोस् त, अब यहाँ मैले चाहिँ यता लेखेको छु 14 नम्बरको। पहिला 14 नम्बरको क्वेसन चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। अब यहाँमा पनि के भन्छ त, यहाँ पनि अब 14 नम्बरको चाहिँ लेख्दाखेरि कुनै एकको चाहिँ भाव विस्तार चाहिँ गर्नुहोस्। अब त्यो चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब यसको चाहिँ भाव विस्तार चाहिँ तपाईँले चाहिँ गर्न लगाएको छ। सो यता हेर्नुहोस् त, अब यसको पनि म चाहिँ तपाईँले चाहिँ दुवै चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ क नम्बरको लेख्न मन लागेको छ भने तपाईँले चाहिँ क नम्बरको लेख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त के छ, अब जे जस्तो छ कला खुला प्रकृतिको आधार हो, सृष्टिको खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। यहाँ चाहिँ तपाईँले चाहिँ यो कविताबाट चाहिँ मेरो प्यारो प्रकृति त्यो चाहिँ त्योबाट चाहिँ तपाईँले चाहिँ यो सोधिएको हो, मेरो त्यो प्यारो त्यो प्रकृतिबाट चाहिँ सोधिएको हो। त्यसपछि ख नम्बरमा छ सगरमाथा आरोहण र जीवनयात्रा उस्तै हो, त्यो चाहिँ तपाईँले चाहिँ यहाँ यो पनि तपाईँले चाहिँ सोधेको हो। सगरमाथा र के भन्छ, सगरमाथा आरोहण र जीवनयात्रा उस्तै हो। अब यो दुवैको चाहिँ एन्सर मैले चाहिँ तपाईँले तल लेखिदिएको छु। अब दुईवटालाई नै तपाईँलाई सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। ल त हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त अब के दिएको छ। ल अब 14 नम्बरको चाहिँ क लेखेको छु। तपाईँले चाहिँ दुईवटा नलेख्नु होला, म चाहिँ तपाईँले चाहिँ पहिलादेखि नै भन्दै आएको छु। दुईवटा कुनै एकको प्रश्न चाहिँ लेख्न पर्छ भने तपाईँले 14को या त क गर्न सक्नुहुन्छ या त ख लेख्न सक्नुहुन्छ, तर दुवै नलेख्नु होला। तपाईँले चाहिँ मार्क पाउने भनेको त्यही हो, एउटा लेख्न पर्छ त्यो एउटाको मात्रै मार्क पाउन सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँलाई बुझ्नको लागि मात्रै दुईवटा लेखाइदिएको छु, तपाईँले जुन सजिलो लाग्छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस् अब क नम्बरको छ प्यारो प्रकृति के भन्छ त कविता प्रहलाद पोखरेलद्वारा लेखिएको उत्कृष्ट कविता हो। यो जुन प्यारो प्रकृति छ त्यो चाहिँ कसले लेख्नु भएको छ त, यो कविता चाहिँ प्रहलाद पोखरेलद्वारा चाहिँ लेखिएको उत्कृष्ट चाहिँ के हो त कविता हो। र उहाँले चाहिँ यी पङ्क्तिहरूमा प्रकृति र मानव बीचको सम्बन्ध तथा प्रकृतिको संरक्षणमा मानवीय चेतनाको आवश्यकतालाई जोड दिएका छन्। त्यो चाहिँ तपाईँले चाहिँ यता पहिलो इन्ट्रोडक्सन चाहिँ पार्ट लेख्नु होला। ल मैले चाहिँ यति इन्ट्रोडक्सन पार्ट लेखेको छु। यो चाहिँ भयो परिचय खण्ड, मानिलिउँ यसलाई चाहिँ तपाईँले आदि पनि भन्छ, आदि भाग। ल त्यसपछि आदि भाग लेखिसकेपछि तपाईँले यो मध्य भाग, त्यसपछि अन्त्य भाग लेख्नुपर्छ। ल यो भयो तपाईँको आदि भाग। त्यसपछि प्रकृति आफैमा एउटा के हो त सुन्दर कला हो र यही प्रकृतिको आधारमा नै सम्पूर्ण सृष्टिको अस्तित्व चाहिँ अडिएको हो। जल भयो, जमिन भयो, जङ्गल र जीवजन्तुको सन्तुलनले नै यो पृथ्वी बाँच्न योग्य बनेको हो। तर आज मानिसले विकासको नाममा चाहिँ के गरेको छ त प्रकृतिको चाहिँ दोहन गरिरहेको छ, त्यो चाहिँ भयो। त्यसपछि अब कविले चाहिँ के भन्नुहुन्छ त कि प्रकृति जतिसुकै विशाल र शक्तिशाली भए पनि यसलाई चाहिँ जोगाउन चाहिँ अब हाम्रो चाहिँ के हो त नयाँ दृष्टि चाहिँ के हुन्छ त नयाँ चेतना र सकारात्मक सोचको चाहिँ खाँचो मात्रै छ, त्यो चाहिँ भन्छ। त्यसपछि हामीले प्रकृतिलाई उपभोग गर्ने वस्तु मात्र ठान्नु चाहिँ हुँदैन। प्रकृतिलाई चाहिँ हामीले चाहिँ आफ्नो जस्तै दाउरा भयो, त्यसपछि खनिज पदार्थहरू भयो, त्यसको लागि प्रयोग गर्नको लागि मात्रै चाहिँ गर्दैनौँ कि अरू चाहिँ के हुन्छ त्यसको सट्टा बरु यसको चाहिँ संरक्षण पनि गर्दै पर्यावरणमा चाहिँ के गर्नुपर्छ त सन्तुलन चाहिँ कायम चाहिँ राख्नुपर्छ। त्यसपछि यदि हामीले चाहिँ प्रकृतिको चाहिँ सन्तुलन चाहिँ बिगार्यो भने अब सृष्टिको के भन्छ अस्तित्व नै सङ्कटमा चाहिँ पर्ने भएकाले अब समयमै सचेत चाहिँ हुनुपर्ने सन्देश चाहिँ यसले चाहिँ भाव चाहिँ दिएको छ भने चाहिँ तपाईँले चाहिँ यति बुझ्नुपर्छ। ल अब मैले चाहिँ तपाईँले चाहिँ यति बुझाएँ। त्यसपछि अब यता हेर्नुहोस् त, यो चाहिँ थियो तपाईँको यो यहाँ हेर्न सक्नुहुन्छ यो 14 नम्बरको क थियो, यो गर्न सक्नुहुन्छ। अथवा यो चाहिँ तपाईँले चाहिँ भावहरू चाहिँ यता केही बुझ्न अप्ठ्यारो भइरहेको छ भने अब तपाईँले चाहिँ यो 14को ख नम्बरलाई पनि ट्राई गर्न सक्नुहुन्छ, तर एउटा मात्र लेख्नु होला। के भन्छ अब 14 नम्बरको खको एन्सरले चाहिँ लेख्दाखेरि के भन्छ अब प्रस्तुत वाक्यले के भन्छ मानिसको जीवनलाई अब सगरमाथाको कठिन यात्रासँग चाहिँ तुलना गरेको। अब जुन यो छ नि त्यो चाहिँ के भन्छ प्रस्तुत जुन वाक्य छ यसले चाहिँ मानिसको जीवनलाई चाहिँ केसँग तुलना गरेको छ त कठिन यात्रासँग चाहिँ तुलना गरेको छ। जसरी सगरमाथाको चुचुरामा चाहिँ पुग्न एउटा उपलब्धि हो, त्यसरी नै जीवनमा सफलता प्राप्त गर्नु पनि एक चाहिँ के हो त महान लक्ष्य चाहिँ हो, त्यो चाहिँ भन्छ। त्यसपछि सगरमाथा चढ्नु सहज कार्य चाहिँ होइन, यसका लागि चाहिँ के गर्नुपर्छ त कठिन उकाली ओह्राली चिसो हिउँ र अनेकौँ अवरोधहरू चाहिँ के गर्नुपर्छ त पार गर्दै चाहिँ जानुपर्छ अथवा पार गर्नुपर्छ। ठिक त्यसै गरी जीवन पनि के हो त सङ्घर्षको चाहिँ के हो त एउटा मैदान हो र जीवनको यात्रामा पनि हामीलाई के हुन्छ त दुःख भयो, कष्ट भयो, अभाव र के हुन्छ त चुनौतीको चाहिँ पहाडहरू चाहिँ आइलाग्छन् र सगरमाथा चढ्न साहस गर्ने धेरै र दृढ सङ्कल्प चाहिन्छ, जुन कुरा जीवनमा पनि के हुन्छ त सफल हुनका लागि पनि उत्तिकै आवश्यक चाहिँ हुन्छ। जसरी आरोहीले हिम्मत नहारी अघि बढ्दा मात्र शिखर चुम्न सक्छ, त्यसरी नै मानिसले जीवनका के हुन्छ त बाधा के भन्छ अडचनहरूलाई के गर्न अडचनहरूसँग नडराई अघि बढेमा के हुन्छ त उनले चाहिँ सफल चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ हुन्छ, बढेमा के हुन्छ त सफल चाहिँ हुन्छ। र यसरी चाहिँ के हुन्छ त यसरी चाहिँ तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त लास्टमा निष्कर्षमा यसरी चाहिँ के लेख्न सक्नुहुन्छ त यहाँ जुन क्वेसन दिएको छ सगरमाथा आरोहण गर्नु र जीवन यात्रा पनि के हो त उस्तै हो, त्यो तपाईँले चाहिँ कुरा लेख्न सक्नुहुन्छ। यहाँ जुन छ क्वेसनमा यति लेखिदिएपछि अब यो चाहिँ तपाईँले चाहिँ जुन बुँदा छ त्यो चाहिँ सगरमाथा आरोहण र जीवन यात्रा उस्तै हो भन्ने कुरा चाहिँ योबाट चाहिँ प्रष्ट हुन्छ भन्ने तपाईँले लेख्न सक्नुहुन्छ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ के भन्छ त 15 नम्बरको चाहिँ यता गर्न चाहिँ भनिराखेको छ। सो अब 15 नम्बरको चाहिँ गर्दाखेरि हेर्नुहोस् त, अब 15 नम्बरको चाहिँ गर्दाखेरि यसरी चाहिँ गर्न सकिन्छ। अब दिएका कविताको अंश पढी सोधिएका प्रश्नहरूको चाहिँ उत्तर लेख्नुहोस्। अब तपाईँले चाहिँ यो कविताको चाहिँ अंश एउटा कविता चाहिँ दिएको छ र त्यो चाहिँ हामीले के भन्छ त यता योबाट चाहिँ प्रश्न चाहिँ सोधिएको छ, जुन चाहिँ के छ त 4 मार्क्सको छ र यसको बारेमा म चाहिँ तपाईँलाई पहिला पनि भनिदिएको छु, त्यसैले म चाहिँ आज मार्कहरूलाई चाहिँ हाइलाइट गर्दिनँ, त्यो इन्ट्रोडक्सन भिडियोमा चाहिँ भनिदिएको छु। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ भन्छ हामीले चाहिँ आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कार्ला। के भन्छ त हामीले यदि इतिहास बिर्स्यो भने के गर्छ त यो इतिहासले चाहिँ धिक्कार्ला। अब यसको चाहिँ के गर्छ त अ नम्बरमा चाहिँ प्रश्न सोधिएको छ, अब प्रश्न पनि ध्यान दिनुहोस् त। अब अ नम्बरमा चाहिँ के नगरेमा हामीले चाहिँ इतिहासले धिक्कार्छ त? के भन्छ हामीले चाहिँ आफ्नो कर्तव्य बिर्स्यौँ भने के गर्छ त इतिहासले चाहिँ धिक्कार्छ। सो यसको एन्सर चाहिँ यता हेर्नु भयो कि भएन। त्यसपछि धरतीले किन लाजले चाहिँ मुख छोप्ला त के हुन्छ त अब धरतीले चाहिँ मुख लाजले छोप्ला र आकाशले धिक्कार्ला, किनभने त्यो के भन्छ शहीद रोलान र हामी उन्नति गरेर चाहिँ नगए। यदि हामीले चाहिँ उन्नति गरेर गएनौँ भने के हुन्छ त अब धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कार्ला, त्यसपछि शहीद रोलान, त्यो चाहिँ भन्छ यदि हामीले चाहिँ उन्नति गरेनौँ भने त्यो चाहिँ भयो। त्यसपछि भन्छ अब यहाँ चाहिँ भन्छ अब तपाईँले चाहिँ त्यसपछि के छ गोली निकालेका शहीदको के भन्छ त प्यारो लासले चाहिँ धिक्कार्ला। र त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ प्रश्नहरू चाहिँ दिएको छ के नगरेमा शहीदहरूले रोलान् त, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। शहीदहरूको बारेमा चाहिँ भनेको छ छैन, शहीदहरू कहाँ छ त्यो पनि खोज्न पर्छ। शहीदहरू रोलान् र के भन्छ त हामीले उन्नति नगरे के भन्छ त उन्नति गरेर नगए। ल त्यसपछि के भन्छ अब आकाशले हामीलाई किन धिक्कार्छ, आकाशले किन धिक्कार्ला त? अब यसको चाहिँ जम्मै अब म चाहिँ तपाईँले चाहिँ यो 15 नम्बरको के भन्छ 15 नम्बरको जुन छ अ आ इ ई जम्मै चाहिँ यसको एन्सर चाहिँ लेखाउँदैछु। सो यता हेर्नुहोस् त, यता चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त,
हामी
अब अ नम्बरको एन्सर हेर्नु त, यो 15 नम्बरको आफ्नो कर्तव्य बिर्सिएमा के हुन्छ त इतिहासले चाहिँ के गर्छ त हामीलाई धिक्कार्छ। त्यसपछि आ नम्बरको हेर्नु त, हामीले उन्नति प्रगति गर्न नसकेमा धरतीले चाहिँ के गर्ला त लाजले मुख चाहिँ छोप्छ। ल त्यसपछि यी नम्बर छ हामीले देशको उन्नति नगरेमा शहीदहरू के हुन्छ त रुने छन्, त्यो चाहिँ भन्छ। त्यसपछि हामीले चाहिँ शहीदहरूको रगतको चाहिँ सम्मान नगरेमा चाहिँ के हुन्छ त सम्मान र कर्तव्य चाहिँ भुलेमा चाहिँ के हुन्छ त आकाशले चाहिँ हामीलाई धिक्कार छ, त्यो चाहिँ भन्छ। ल अब यसरी चाहिँ हाम्रो कम्प्लिट चाहिँ हुन्छ। अब हामी चाहिँ लाग्छौँ अब यो 16 नम्बरतिर।
दुवै।
ल अब 16 नम्बरमा चाहिँ तपाईँले चाहिँ यता दिएको छ। 16 नम्बरमा यता हेर्नुहोस् त, अब 16 नम्बरमा छ कुनै एक प्रश्नको चाहिँ लामो उत्तर चाहिँ दिनुहोस्। र म चाहिँ तपाईँलाई चाहिँ यो दुवै यो जुन क र ख छ त्यो दुवै चाहिँ मैले एन्सर चाहिँ तपाईँलाई यहाँ टिपोट गराइदिन्छु। र तपाईँले चाहिँ के गर्नु होला त ठ्याक्कै कुनै जुन एउटा राम्रो लाग्छ त्यस्तो खालको चाहिँ के गर्नुपर्छ त एन्सर चाहिँ लेख्नु होला। ल अब क नम्बरमा छ अमरपुत्र कथाको चाहिँ अंश पढी के भन्छ त सोधिएको प्रश्नको चाहिँ उत्तर लेख्नुहोस्। अब यो अमरपुत्र चाहिँ के हो त एउटा कथा हो र अमरपुत्र कथाको बारेमा तपाईँलाई थाहा नै छ। अब के हुन्छ त एउटा मूर्तिकार के हुन्छ त यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। अब यता हेर्नुहोस् त, अब के भन्छ त जुजुलालको मानव देह चिताको के भन्छ खरानी भएर नाश भए पनि के भन्छ सङ्गमरमरको आकर्षक मूर्तिको रूपमा चाहिँ के हुन्छ त कृष्ण अवतार छोरो त के भन्छ कालान्तरमा रहिरहला। अब यही मूर्ति के हुन्छ त भाजुलालको चाहिँ के हुन्छ त अमरपुत्र चाहिँ हुनेछ। अब यहाँ चाहिँ के हुन्छ त भाजुलाल चाहिँ के हुन्छ एउटा मूर्तिकार चाहिँ हुन्छ र उसको जुन छोरा जुन हुन्छ, अब छोरा पनि दिएको छ यसमा, जुजुलाल चाहिँ के हुन्छ त भाजुलालको चाहिँ के हुन्छ त छोरा चाहिँ हुन्छ। सो अब यसमा चाहिँ के दिएको छ त अब जुन भाजुलालको जुन छोरा हुन्छ जुजुलाल, त्यसले चाहिँ के गर्छ त त्यसको चाहिँ अल्प आयुमा नै चाहिँ के हुन्छ त मृत्यु हुन्छ। भन्नाले जवानीमा चाहिँ के हुन्छ त त्यसको मृत्यु हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त उसको बुवा आमा र त्यसको चाहिँ के हुन्छ त श्रीमती चाहिँ धेरै चाहिँ रुन्छन् र त्यसको उद्देश्य नै हराउँछ। भन्नाले अब यो पेसालाई चाहिँ कसले अगाडि बढाउँछ त्यसको बारेमा चाहिँ के हुन्छ त त्यो जुन भाजुलाल हुन्छ त्यो चाहिँ धेरै नै रुन्छ आफ्नो यो छोराको चाहिँ त्यो हेरेर। तर एकपटक चाहिँ के हुन्छ त अब एउटा मान्छे चाहिँ आउँछ मूर्तिको चाहिँ अर्डर दिनको लागि। अब उसले चाहिँ के भन्छ मलाई चाहिँ मूर्ति चाहिँ चाहिन्छ, तपाईँ के बनाउन सक्नुहुन्छ त उसले चाहिँ केही बोल्दैन, तर उसले भन्छ के तपाईँले बनाउन सक्नुहुन्छ त उसलाई के हुन्छ त यो भाजुलालले चाहिँ धेरै जोडले नै रिस उठ्छ। अब मैले यति ठुलो ठुलो चाहिँ त्योहरू चाहिँ मूर्तिहरू चाहिँ बनाएको छु, किन तपाईँको चाहिँ बनाउन सक्दैन, तपाईँ चाहिँ बैना चाहिँ छोडेर जानुहोस् न। के गर्छ त त्यो मान्छेले चाहिँ 10 के हुन्छ त सिक्का चाहिँ डलर चाहिँ के गर्छ सिक्का त्यही भन्छ त्यो सिक्का चाहिँ के गर्छ त त्यो छोडेर चाहिँ जान्छ। तर के गर्छ जब चाहिँ भाजुलालले चाहिँ त्यो मूर्ति चाहिँ बनाउन थाल्छ त्यसपछि के हुन्छ त अब केही दिन बाँकी रहन्छ, अब भन्छ नि अब केही दिन बाँकी रहन्छ, 9 दिन चाहिँ त्यसको पुगिहालेको हुन्छ, 9 देखि 10 दिन पुगिसकेको हुन्छ। त्यति बेला चाहिँ के हुन्छ त त्यही कस्टमर चाहिँ फेरि चाहिँ आइहाल्छ, त्यो ग्राहक चाहिँ फेरि आउँछ। त्यसपछि त उसले त बनाइहालेको हुन्छ र उसले चाहिँ के गर्छ त त्यो मूर्तिलाई चाहिँ लुकाएर राख्छ। त्यसपछि भन्छ त बनिसक्यो तपाईँको त्यो मूर्ति, मैले दिएको जुन अर्डर थियो त्यो चाहिँ भइसक्यो। त्यसपछि के भन्छ होइन बनेको चाहिँ छैन, अब त्यो चाहिँ भन्छ। त्यसपछि के हुन्छ त फेरि चाहिँ त्यो जुन भाजुलालको कहाँ के हुन्छ त त्यो मान्छे चाहिँ 15 दिनपछि चाहिँ ठ्याक्कै आउँछ। 15 दिनको चाहिँ टाइम दिएको हुन्छ। ल अब दिएको हुन्छ, त्यसपछि के हुन्छ त उसलाई चाहिँ त्यो मूर्ति चाहिँ बेच्न चाहिँ मन लागिराखेको हुँदैन, किनभने चाहिँ के गर्छ त उसले चाहिँ मूर्तिमा चाहिँ आफ्नो जुन जुजुलाल छ त्यसलाई चाहिँ के गर्छ त त्यो मूर्तिमा चाहिँ उसले हेर्छ र त्यसले चाहिँ के गर्छ त अब त्यसले गर्दा चाहिँ उसले त्यो मूर्ति चाहिँ बेच्न चाहिँ चाहँदैन। र पछि गएर चाहिँ के हुन्छ त त्यो भाजुलालले चाहिँ के गर्छ त त्यो मान्छेबाट लिएको जुन बैना हुन्छ नि रकम आगामी भुक्तानी, त्यो चाहिँ के गर्छ त फिर्ता चाहिँ गरिदिन्छ आफ्नो श्रीमती र आफ्नो बुहारीसँग चाहिँ के गर्छ त मागेर पनि त्यो चाहिँ गर्छ। ल अब यसरी चाहिँ तपाईँले चाहिँ दिएको छ भन्नाले त्यही मूर्तिलाई चाहिँ के गर्छ त अब जुन कृष्णको जुन मूर्ति हुन्छ त्यसमा चाहिँ के गर्छ त आफ्नो कृष्ण अवतारलाई के गर्छ त छोरोलाई चाहिँ हेर्छ र त्यसलाई चाहिँ के गर्छ त अब यसको श्रीमतीले पनि अथवा त्यसको श्रीमतीले पनि अथवा त्यसको जुन छ नि छोराको श्रीमती त्यसलाई पनि चाहिँ के गर्छ त त्यसलाई चाहिँ कराइराखेको हुन्छ कि तपाईँले चाहिँ किन त्यो मूर्ति त्यो बेच्नु भएन, त्यो चाहिँ त्यसको बुहारीले चाहिँ भन्दै हुन्छ, त्यसको जुन भाजुलालको बुहारी हुन्छ त्यसले पनि भन्छ र त्यसको श्रीमतीले पनि भनिराखेको हुन्छ तपाईँले चाहिँ किन त्यो मूर्ति बेच्नु भएन, तपाईँले उल्टै बैना चाहिँ किन फिर्ता गरिदिनु भयो। उसले चाहिँ भन्छ तिमीहरूले चाहिँ यो ध्यान दिएर हेर त यसमा यो मूर्तिमा तिमी चाहिँ ठ्याक्कै यसमा चाहिँ आफ्नो छोराको र तिमी आफ्नो चाहिँ के गर्न सक्छौ त तिमीले चाहिँ श्रीमानको चाहिँ त्यो हेर्न सक्छौ। त्यो कुरा चाहिँ उसले चाहिँ आफ्नो श्रीमती र बुहारीले चाहिँ भन्छ। त्यसपछि पछि गएर चाहिँ उसले चाहिँ हेर्दाखेरि उनीहरू चाहिँ के हुन्छ त त्यो मूर्तिलाई चाहिँ के हुन्छ त अँगालो हालेर चाहिँ रुन थाल्छ र त्यसरी चाहिँ के हुन्छ त त्यो कथाको चाहिँ अन्त्य चाहिँ हुन्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ सोधिएको छ अमरपुत्र कथाका आधारमा के भन्छ त तपाईँले मानिस मरेर गए पनि कला चाहिँ अमर रहन्छ भन्ने कुरालाई चाहिँ पुष्टि गरी समीक्षात्मक उत्तर चाहिँ तपाईँले चाहिँ यता दिन चाहिँ भन्छ। सो यो चाहिँ भयो तपाईँको 5 मार्क्सको लागि। सो 5 मार्कको लागि मैले चाहिँ तपाईँले चाहिँ अलि लामो गरी नै लेख्छु। सो यसलाई चाहिँ मैले यसरी चाहिँ लेखेको छु। यता हेर्नुहोस् त, अब यहाँ मैले चाहिँ यसरी लेखेको छु, तपाईँहरूले पनि यसरी नै लेख्नु होला। ल अब ल यहाँ हेर्नुहोस् त, सुरक अब कथाकार के भन्छ, कथाकार भीमनिधि तिवारीद्वारा रचिएको अमरपुत्र, यो चाहिँ के हो त, जुन अमरपुत्र छ त्यो चाहिँ कहिले लेख्नु भएको छ त, अब भीमनिधि तिवारीद्वारा चाहिँ रचिएको चाहिँ के हो त, एउटा शीर्षकको कथा चाहिँ उनको चाहिँ के हुन्छ त, उत्कृष्ट चाहिँ कथा हो। त्यो चाहिँ तपाईँले इन्ट्रोडक्सन लेख्नु पर्छ। त्यसपछि यस कथामा कथाकार तिवारीले चाहिँ मानिस मरेर जान्छ तर मानिस मरेर गए पनि उसलाई चाहिँ अमर बनाउने भनेको उसको कला हो र कलाका माध्यमबाट मानिस चाहिँ के हुन्छ त, अमर बन्न सक्छ भन्ने चाहिँ भाव चाहिँ व्यक्त गरेर चाहिँ जानुपर्छ। त्यसपछि छोरा जुजुलालको चाहिँ के भन्छ अपझट चाहिँ मृत्यु भएपछि अब भाजुलाल चाहिँ के हुन्छ त, निकै पिर र चिन्तामा चाहिँ बाँचिरहेका थिए र उनलाई चाहिँ के हुन्छ त, शिल्पकारीमा चाहिँ सिपालु भइसकेको छोरा मरेर चाहिँ गएपछि के हुन्छ त, आफ्नो शिल्पकारी चाहिँ लोप हुने भयो भने के हुन्छ त, चिन्ता चाहिँ थियो। त्यसपछि यो संसारबाट बिदा भयो तर के गर्छ त, जुजुलालले आफ्नो कलाकारिता त्यसपछि माध्यमबाट चाहिँ के हो त, छोरालाई चाहिँ रूपमा चाहिँ के गर्छ त, मूर्तिको रूपमा चाहिँ पुनर्जीवन चाहिँ दिए। त्यो मूर्ति केवल एउटा ढुङ्गाको आकृति मात्र नभई एउटा जीवन्त कला चाहिँ थियो, जसलाई चाहिँ देख्दा जो कोहीले पनि श्रद्धा भयो र माया व्यक्त गर्थे। त्यसपछि कालान्तरमा मानिसको चाहिँ पुस्ता चाहिँ देखिन्छ, मानिसहरू मर्छन् र हराउँछन् तर एउटा कलाकारले चाहिँ सिर्जना गरेको कलाकृति सयौँ वर्षसम्म चाहिँ के हुन्छ त, जीवित रहन्छ र जुजुलालको छोरा मरेर के हुन्छ त भए पनि उसको चाहिँ के हुन्छ त, कलाले चाहिँ गर्दा उनी के हुन्छ त, सधैँका लागि चाहिँ अमर पुत्र चाहिँ भयो। र यसरी चाहिँ कलाले मानिसलाई चाहिँ इतिहासमा चाहिँ जीवित राख्ने चाहिँ काम गर्छ, त्यो चाहिँ त्यसपछि अत उत्तरमा यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अत के भन्छ त, अमरपुत्र कथाले मानिस नश्वर छ तर उसले सिर्जना गरेको असल कर्म र कला सधैँ चाहिँ के हुन्छ त, अमर चाहिँ रहन्छ भन्ने के भन्छ शाश्वत सत्यलाई चाहिँ पुष्टि गरेको छ। ल त्यसपछि म चाहिँ तपाईँले चाहिँ जुन 16 नम्बरको छ यो पनि तपाईँले चाहिँ ख नम्बरको जुन छ त्यो चाहिँ पनि भनिदिन्छु, तपाईँले चाहिँ कुनै एउटा लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, हेर्नुहोस् त 16 नम्बरको जुन ख छ, अब यहाँ चाहिँ स्वामी प्रपन्नाचार्य के भन्छ जीवनीको के भन्छ त अंश पढी अब सोधिएको चाहिँ उत्तर चाहिँ लेख्नुहोस्। अब तपाईँले चाहिँ यो लेख्न आएन भने तपाईँले यो लेख्न सक्नुहुन्छ, के भन्छ आजीवन लोकहितमा समर्पित वैदिक के भन्छ वाङ्मयका के भन्छ प्रखर प्रख्यात प्रपन्नाचार्यलाई देश विदेशबाट अनेकौं पुरस्कार तथा सम्मान अर्पण गरिएको पाइन्छ। अब उनले के भन्छ आदिकवि भानुभक्त, गुणराज पाणिनि, त्यसपछि शङ्कराचार्य, त्यसपछि आदि विशिष्ट पुरस्कार समेत प्राप्त गरेका छन्, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि उनलाई राज परिषद स्थायी समिति सदस्यका रूपमा समेत मनोनित गरिएको थियो। उनी विक्रम सम्वत 2071 मा नेपाल संस्कृत विश्वविद्यालयद्वारा महाविद्यावारिधिको मानार्थ चाहिँ उपाधि पनि विभूषित भएका थिए। त्यसपछि अब तपाईँले चाहिँ यति चाहिँ बुझिसकेपछि अब यता प्रश्न चाहिँ सोधिएको छ, स्वामी प्रपन्नाचार्यले वैदिक वाङ्मयमा अब पुर्याएको योगदानका आधारमा के कस्ता सम्मानहरू चाहिँ प्रदान गरिएको छ, पाठका आधारमा चाहिँ तपाईँले चर्चा गर्न भन्दैछ। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुनेछ। ल यहाँ हेर्नुहोस् त, अब स्वामी प्रपन्नाचार्य जुन छ जीवनी नेपाली साहित्य र वैदिक वाङ्मयका एक के भन्छ प्रकाण्ड विद्वानको जीवनी सङ्घर्ष र सफलताको गाथा हो। पाँच थरको विकट गाउँमा जन्मेर सामान्य साक्षरताबाट आफ्नो यात्रा सुरु गर्नुभएका के भन्छ काले राई नै पछि गएर विश्व प्रसिद्ध विद्वान स्वामी प्रपन्नाचार्य बन्नुभएको हो। त्यसपछि अब स्वामी प्रपन्नाचार्यले नेपाली र संस्कृत वाङ्मयमा पुर्याउनु भएको योगदान बहुआयामिक छ र उहाँले चाहिँ वेदमा के छ जस्तो महत्त्वपूर्ण कृति के भन्छ त रचना गरेर पूर्वीय दर्शन र वेदको ज्ञानलाई सरल भाषामा के भन्छ त जनमानससम्म पुर्याउनु भयो। त्यसपछि उहाँको कृतिहरूले हाम्रो प्राचीन सभ्यता र के भन्छ संस्कृतिको उजागर गरेका छन्। त्यसपछि उहाँले आजीवन लोकहितका लागि समर्पित भएर वैदिक वाङ्मयको व्याख्या र प्रचार प्रसारमा आफूलाई लगाउनु भयो। त्यसपछि उहाँको यही विशिष्ट योगदानको कदर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न सम्मान र पुरस्कारहरू प्रदान गरिएका छन्। त्यसपछि उहाँलाई आदिकवि भानुभक्त पुरस्कार, त्यसपछि गुणराज पुरस्कार, त्यसपछि पाणिनि पुरस्कार र शङ्कराचार्य पुरस्कार, त्यसपछि जस्ता प्रतिष्ठित सम्मान के भन्छ त सम्मानहरू अर्पण गरिएको छ। उहाँलाई राज परिषद स्थायी समितिको सदस्यको रूपमा के भन्छ मनोनित गरेर राज्यले उच्च सम्मान गरिदिएको थियो। त्यसपछि विक्रम सम्वत 2071मा संस्कृत विश्वविद्यालयद्वारा उहाँलाई महा के भन्छ विद्यावारिधि मानार्थ उपाधि पाउनु भएको थियो भनेर चाहिँ तपाईँले यसरी चाहिँ ठ्याक्कै पुरै लेख्न सक्नुहुनेछ। ल, तपाईँलाई चाहिँ पुरै अलि ठुलो नै भयो, तर तपाईँले चाहिँ 5 मार्क्सको लागि चाहिँ तपाईँले अलि ठुलो नै लेख्नुपर्ने हुन्छ। तपाईँले पहिला आदि भाग भन्नाले सुरुको भाग चाहिँ यति लेख्नु होला, यहाँदेखि यहाँसम्म चाहिँ भयो तपाईँको लेख्नु होला आदि भाग। त्यसपछि यहाँदेखि तपाईँको भयो तपाईँको यो मध्य भाग, यसलाई के भन्छ मध्य भाग, जुन चाहिँ मैले तपाईँले चाहिँ हेरेँ। त्यसपछि लास्टमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त ठ्याक्कै अन्त्य भाग पनि हुन्छ, त्यो अन्त्य भागमा तपाईँले चाहिँ निष्कर्ष पनि लेख्न सक्नुहुनेछ। ल, अब यति भइसके पश्चात अब म चाहिँ तपाईँलाई चाहिँ अब ठ्याक्कै अब 17 नम्बरको चाहिँ प्रश्नलाई चाहिँ त्यो के गरिदिन्छु। सो ल, अब 17 मा छ, अब 17 मा छ कुनै फेरि कहाँ ल हेर्नुहोस् त, अब कुनै एक शीर्षकमा 125 शब्द नघटाई निबन्ध लेख्नुहोस् र यो पनि कति मार्कको छ त 5 मार्कको छ। अब तपाईँले चाहिँ कुनै एक शीर्षकमा भन्नाले तपाईँलाई शीर्षक यहाँ कतिवटा दिएको छ त एउटा, त्यसपछि दुईवटा, त्यसपछि यहाँ तिनवटा चाहिँ दिएको छ। सो मलाई लाग्दैन कि तपाईँहरूलाई चाहिँ यो निबन्ध लेख्नमा चाहिँ कुनै अप्ठ्यारो भएको छ जस्तो लाग्छ, तर मैले चाहिँ यहाँ मेरो विद्यार्थी जीवनको बारेमा चाहिँ यहाँ निबन्ध चाहिँ लेखेको छु। तपाईँले चाहिँ यो शिक्षाको महत्त्व तपाईँले लेख्न सक्नुहुन्छ कि त्यसैले मैले चाहिँ तपाईँले यो अल्टरनेटिभ जुनहरू दिएको छ त्यसको चाहिँ एन्सर लेखेको छैन। हुन त यहाँ जुन मैले चाहिँ क को पनि गरिदिएँ, ख को पनि गरिदिएँ, यो चाहिँ व्याख्या गर्ने खालको थियो र यो चाहिँ रिपिटेटिभ खालको छ। जस्तै यो क र ख दुवैको पहिला मैले चाहिँ गरिदिएँ, हरेकमा त्यस्तै गरेँ, तर यहाँ चाहिँ मैले चाहिँ गरेर के गरेँ त एउटा मात्रै चाहिँ गरेको छु, किनभने यो चाहिँ शिक्षाको महत्त्व तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। युवा रोजगार यो चाहिँ तपाईँले जुन शीर्षक दिएको छ त्यो पनि सिम्पल सिम्पल खालको रहेको छ र जुन चाहिँ अप्ठ्यारो लाग्ने खालको थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ पहिला नै गरिदिएको छु। जुन अप्ठ्यारो लाग्ने खालको थियो, जुन मेन मेन थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ पुरै हाइलाइटेड गरेर चाहिँ जम्मै चाहिँ सम्झाइदिएको छु। सो मैले चाहिँ अब मेरो विद्यार्थी जीवनको बारेमा चाहिँ लेख्छु र तपाईँलाई चाहिँ मन लाग्यो भने शिक्षाको महत्त्व, युवा रोजगारको बारेमा पनि लेख्न सक्नुहुनेछ। सो अब यहाँ हेर्नुहोस् त, अब यहाँ मैले चाहिँ 17 को यहाँ चाहिँ यो मेरो विद्यार्थी जीवन जुन शीर्षक छ त्यसमा मैले मात्रै निवेदन लेखेको छु, निबन्ध। त्यसपछि तपाईँले चाहिँ शिक्षाको महत्त्व, त्यसपछि युवा रोजगारको बारेमा पनि लेख्न सक्नुहुन्छ यदि छ भने त्यस्तो इच्छा। तर तपाईँले चाहिँ एउटा मात्रै लेख्नु होला, परीक्षामा त तपाईँले एउटै लेख्नुपर्छ, जति लेखे पनि तपाईँले चाहिँ 5 मार्क्स मात्रै पाउने हो। त्यसपछि यता हेर्नुहोस् त, अब यसरी मैले चाहिँ लेखेको छु विद्यार्थी जीवनको बारेमा। मानव जीवनको सबैभन्दा स्वर्णिम र महत्त्वपूर्ण समय भनेको नै के हो त विद्यार्थी जीवन हो। अब यो भविष्यको सुन्दर भवन हो र निर्माणका लागि तयार पारिने एउटा चाहिँ के हो त बलियो जग पनि हो। जग जस्तै घर बन्नुभन्दा पहिला चाहिँ के गर्छ, जग बनाउँछ कि बनाउँदैन हो।
जग फराकिलो भयो भने के हुन्छ त घर मजबुत आफै भइहाल्छ। त्यसपछि भन्छ सिक्ने, जान्ने र आफूलाई सभ्य नागरिक बनाउने प्रक्रिया नै के हो त विद्यार्थी जीवनको मुख्य उद्देश्य हो। त्यसपछि भन्छ मेरो विद्यार्थी जीवन निकै व्यस्त र अनुशासित छ। मेरो विद्यार्थी जीवन कस्तो छ त निकै व्यस्त, बिजी भन्छ इङ्ग्लिसमा, बिजी र के छ त डिसिप्लिन छ। ल त्यसपछि म बिहानै सबेरै चाहिँ के गर्छु त उठेर नित्य कर्म सकेपछि केही समय अध्ययन चाहिँ गर्छु। त्यसपछि विद्यालय जानु र शिक्षकहरूले पढाएका कुराहरू चाहिँ के गर्छु त ध्यानपूर्वक सुन्नु र नयाँ कुराहरू चाहिँ सिक्ने मेरो चाहिँ के हो त मुख्य चाहिँ कार्य हो। त्यसपछि विद्यालयमा केवल किताबी ज्ञान मात्र होइन, बरु अनुशासन, नैतिकता र सहकार्य भनेको अरूलाई पनि सहयोग गर्ने त्यस्तो भावना, त्यसपछि नैतिक त्यो भयो, अरूलाई चाहिँ सहयोग गर्ने, अरूलाई माया गर्ने चाहिँ भन्छ नि, ठुलोलाई चाहिँ आदर गर्ने, सानोलाई चाहिँ माया गर्ने, त्यो चाहिँ भयो। त्यसपछि पनि सिकिरहेको छु। त्यसपछि अनुशासन नै विद्यार्थी जीवनको के हो त गहना हो। त्यसपछि समयको पालना र गुरुप्रतिको श्रद्धाले मलाई सधैँ अगाडि बढ्ने प्रेरणा दिन्छ। त्यसपछि विद्यार्थी जीवन सधैँ चाहिँ के हुन्छ त सजिलो चाहिँ हुँदैन, गृह कार्यको चाहिँ बोझ रहन्छ, परीक्षाको पनि दबाब रहन्छ र कहिलेकाहीँ आउने असफलताहरू यसको चाहिँ के हुन्छ त चुनौतीहरू हुन्छन्। तर यी नै चुनौतीहरूले नै मलाई चाहिँ धैर्यवान र साहसी बन्न सिकाएका छन्। त्यो चाहिँ भन्छ विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप जस्तै खेलकुद भयो, वक्तृत्व कला भयो, त्यसपछि सांस्कृतिक कार्यक्रमहरूमा के हुन्छ त सहभागी हुँदा मेरो चाहिँ आत्मविश्वास, सेल्फ कन्फिडेन्स जुन छ त्यो चाहिँ बढेको छ। त्यसपछि साथीभाइसँगको मित्रता र सहकार्यले जीवनमा के हुन्छ त जीवनमा सामाजिक हुनुको महत्त्व चाहिँ बुझाएको छ। त्यसपछि मेरो विद्यार्थी जीवनको मुख्य लक्ष्य भनेको असल शिक्षा प्राप्त गरी देशको सेवा गर्नु। म केवल परीक्षा पास गर्नका लागि मात्रै चाहिँ पढ्दिनँ, बरु समाज र राष्ट्रका लागि योगदान पुर्याउन सक्ने योग्य व्यक्ति बन्न चाहन्छु र आजको मेरो मेहनतले नै भोलिको भविष्य र मेरो के भन्छ देशको भविष्य चाहिँ तय गर्नेछ। र अन्त्यमा लेख्दाखेरि निष्कर्षमा यो त मैले चाहिँ आदि भाग, मध्य भाग र यो चाहिँ अन्त्य भाग भयो। त्यसैले यस समयको चाहिँ सदुपयोग गर्दै चरित्रवान र शिक्षित बन्नु नै मेरो चाहिँ पहिलो प्राथमिकता हो र विद्यार्थी जीवनमा नै सिकिएको कुराहरूले चाहिँ भविष्यमा चाहिँ के हुन्छ त जागिर पाउन र प्रगति गर्न चाहिँ सहयोग पुग्नेछ भनेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यसरी चाहिँ सघाउन सक्नुहुनेछ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब ठ्याक्कै चाहिँ पुरै टोटल जुन सेट थियो 1 त्यो चाहिँ ठ्याक्कै मैले चाहिँ पुरै सेट चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। सो तपाईँहरूलाई चाहिँ कहीँ कतै चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टलाई म चाहिँ तपाईँले चाहिँ पक्कै पनि चाहिँ रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्छु। त्यो चाहिँ यहाँ जुन तपाईँले चाहिँ जुन हिमालवाला थियो यहाँ चाहिँ मलाई लाग्छ तपाईँले चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ केही नगर्नु होला। तपाईँले चाहिँ जुन छ नि यता जुन हिमाल छ, सो यता चाहिँ तपाईँले चाहिँ जुन यो चाहिँ तपाईँको जुन किताबमा छँदैछ नि यताको जुन हिमाल छ त्यो त छ क्वेसनमा, तर मैले चाहिँ यता लेख्दाखेरि मिस्टेक चाहिँ गरेको छु। त्यो चाहिँ म तपाईँले चाहिँ पहिला पनि भनिदिन्छु। यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त यताको कहाँ गयो फेरि, यहाँ हेर्न सक्नुहुन्छ नि यो के छ त यहाँ हिमालमा छ। त्यो तपाईँले के लेख्न सक्नुहुन्छ त जुन मा छ त्यो चाहिँ के छ त सप्तमी विभक्ति छ, त्यो करण कारक पनि लेख्न सक्नुहुन्छ अथवा अधिकरण कारक भन्छ त्यसलाई, के भन्छ त अधिकरण कारक लेख्नु होला। के लेख्नु होला त अधिकरण कारक सप्तमी विभक्ति लेख्नु होला हिमालमा। यहाँ जुन मैले भन्छु नि यहाँ चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यहाँ चाहिँ म तपाईँले चाहिँ फेरि यता तपाईँले चाहिँ रिमाइन्ड चाहिँ गराइदिन्छु। यता जुन छ हिमालमा सप्तमी विभक्ति अधिकरण कारक चाहिँ लेख्न सक्नुहुन्छ। ल यसरी चाहिँ तपाईँको यो चाहिँ हुन्छ। ल अब अरू चाहिँ कहीँ कतै मलाई लाग्दैन कि तपाईँलाई चाहिँ अप्ठ्यारो होला जस्तो लाग्छ, किनभने मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै भनिदिएको छु। सो यहाँ चाहिँ तपाईँले जुन भनेको थियो अब जुन यो थियो तपाईँले जुन ख नम्बरको कता गयो, यो ख नम्बरको प्राणी र वनस्पतिको रक्षा र विनाश गर्ने तत्त्व कसले चाहिँ त्यो गरिदिएको त? यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ छैन त? यहाँ प्रकृतिले नै चाहिँ के गरिदियो त? सृष्टि चाहिँ गरिदिएको छ भने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यदि चाहिँ तपाईँले चाहिँ कहीँ कतै बुझ्न चाहिँ अहिले पनि अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको चाहिँ तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र मैले चाहिँ कहीँ कतै चाहिँ बोल्दा बोल्दै चाहिँ मिस्टेक भयो भने त्यो पनि चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। किनभने तपाईँहरूले चाहिँ यही अमूल्य चाहिँ प्रतिक्रियालाई र तपाईँहरूले जुन सुझावहरू दिनुहुन्छ नि त्यसले गर्दा नै म चाहिँ के गर्छु त डेली टु डेली म चाहिँ आफ्नो भिडियोलाई चाहिँ इम्प्रुभ चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गरिराखेको हुन्छु। सो तपाईँहरूले चाहिँ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला र अब म भेट्नेछु तपाईँहरूलाई चाहिँ अब नयाँ भिडियोमा। ल अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र अब म भेट्छु तपाईँहरूलाई चाहिँ यस्तै खालको नयाँ भिडियो लिएर। ल thank you.
A bye bye, tata, see you.